तपाईँ रिप्लाई किन दिनुहुन्न, रिस उठ्छ मलाई। को रिसाउने फेरि? 3% होला नि त्यो, मैले पढाएको उसमा हेर्नुहोस् न त, होइन? डे 5 हो। ल ओके, ठिक छ, त्यसो भए ठिक छ हजुर है। ल हाम्रो कम्पोनेन्ट अफ वाटर सप्लाई लेख्नुहोस् टपिक्सको नाम, क्वेसन नसार्नुहोस् त, क्वेसन पढ्दैनस् त, त्यत्रो क्वेसन सार्ने होइन, हजुरसँग सायद क्वेसन छँदै होला, मैले हजुरको चाहिँ ओल्ड क्वेसन खोज्दाखेरि चाहिँ यत्तिकै भेटेँ है। ओके, इन्फिल्ट्रेसन वेल पछिको हो आजको क्लास। ओके ठिक छ, धन्यवाद तपाईँलाई। इन्फिल्ट्रेसन वेल पछिको हो आजको क्लास। ओके धन्यवाद तपाईँलाई। Okay okay. भयो सबैको? ल नमस्कार है सम्पूर्ण साथीहरूलाई चाहिँ, गुड इभिनिङ सम्पूर्णलाई चाहिँ। ल तपाईँको चाहिँ आज आउनुभएको, हिजो आउनुभएको सम्पूर्ण नयाँ साथीलाई चाहिँ स्वागत छ है। ल हाम्रो वाटर सप्लाई कति 3 दिन कति कति क्लास भएको छ हजुरको, 2-3 च्याप्टर मात्र भएको छ अगाडिको, त्यही हजुरले म्यानेज गर्नुहोला होइन, जो जो नयाँ आउनुहुन्छ। र हाम्रो अर्को सोहेल पनि त्यति नै भइरहेछ बिहानको क्लास। ल हाम्रो आजको टपिक तपाईँको चाहिँ के भन्छ रोक्नुहोस् है, के भयो हजुरको लेख्नुहोस् त, components of water supply system है। हाम्रो अब सोर्स पढ्नु भएको थियो, त्यसको क्राइटेरिया पढ्नु भएको थियो, कसरी सिलेक्सन गर्ने पढ्नु भएको थियो, अनि जेनरल कुराहरू पढ्नु भएको थियो होइन। त्यस्तै गरी हाम्रो नेक्स्ट टपिक छ हाम्रो components of water supply system भनेर है। हाम्रो अहिलेसम्मकै लोकसेवामा सबैभन्दा बढी आएको क्वेसन यही नै हो हेर्नुहोस् है। अहिलेसम्मको सबैभन्दा बढी आएको क्वेसन प्रत्येक हजुरको चाहिँ एकै वर्ष जस्तै सङ्घमा होला, प्रदेशमा सातै प्रदेश एउटा सङ्घ गरी संस्थान गरिकन लगभग 4-5 पटक त आउँछ होइन। हो त्यो क्वेसन कसरी आउँछ र कसरी आएको थियो अहिलेसम्म भन्ने कुराहरू हजुरको चाहिँ यसमा चाहिँ मैले कलेक्सन गरिदिएको छु। यही च्याप्टर मात्र, अरू यो वाटर सप्लाई भरिको होइन, यो मात्र यही टपिक्स है। यो टपिक्स छ नि, यो टपिक्सको मात्र क्वेसन कसरी आएको थियो त होइन, कुन प्रदेशमा कसरी आएको थियो, अहिलेसम्म जतिवटा लोकसेवा भए हजुरको चाहिँ जहिले रिटर्न सुरु गर्यो त्यहाँबाट हिजो होइन शनिबार इक्जाम भयो भने त्यहाँसम्मका क्वेसनहरू हजुरको चाहिँ अब कलेक्सन भइसकेको छ। हजुरलाई चाहिँ क्वेसन कुन च्याप्टरबाट कसरी आइरहेको छ त, चौथो लेभल, पाँचौँ लेभल, सातौँ लेभलको है हो, कुन च्याप्टरबाट क्वेसन कसरी सोधिरहेछ र आउँदो क्वेसनहरू चाहिँ कस्तो कस्तो क्वेसनहरू चाहिँ आउन सक्छन् भन्ने कुराहरू चाहिँ हजुर चाहिँ यसमा प्रिडिक्ट गर्न चाहिँ सक्नुहुन्छ हजुरले। ल हेर्नुहोस् त, हाम्रो component of water supply system, water supply system भनेको के थियो हाम्रो, एउटा कुनै पानीको स्रोतबाट हजुरले एउटा उपभोक्ताको धारासम्म अथवा घरसम्म होइन पानी लिनको लागि चाहिँ एउटा स्वच्छ सुरक्षित पानी लिनको लागि तपाईँ चाहिँ कुन कुन हाम्रो चाहिँ कम्पोनेन्टहरू चाहिँ बनाउनु पर्छ होइन। त्यस्तै ठाउँको हाम्रो चाहिँ टोपोग्राफी अनुसार होला, त्यहाँ ठाउँको पानीको एभाइलिटी अनुसार होला, त्यहाँको क्वालिटी अनुसार होला, कहिलेकाहीँ ट्रिटमेन्ट बढी चाहिन्छ कहिलेकाहीँ चाहिँदैन होइन। त्यो विभिन्न हाम्रो चाहिँ फ्याक्टरले गर्दा चाहिँ कम्पोनेन्ट बढी कम पर्न जान्छन्। सबैमा सबै कम्पोनेन्ट हुन्छन् भन्ने नि छैन, हाम्रो अलिअलि सबैमा चाहिन्छन्, सबै हाम्रो चाहिँ लेखे जतिको कम्पोनेन्ट एउटै सिस्टममा एउटै ठाउँमा लागु हुन्छन् भन्ने चाहिँ हुँदैन। हेर्नु है, ल क्वेसन हेर्नुहोस् त, हजुरले सर सकेसम्म पढिसक्नुभयो होला है। लगभग लगभग हाम्रो रोक्नुहोस् है, अर्को पनि बनाएको थिएँ मैले यता चाहिँ यतापट्टिको कता गयो यो सिस्टम। ल क्वेसन भनेपछि हाम्रो यसमा हेर्नुहोस् कस्तो आएको छ। क्वेसन हेरौँ है पहिला, अनि त्यसपछि पढाइ त्यसपछि कुरा गरौँला नि होइन। क्वेसन जस्तो आउँछ पढाइ पनि त्यस्तै त्यस्तै बनाउनु पर्यो नि। Gives a graphical illustration of the water supply system from the municipal mains to the building हाम्रो ओभरहेड वाटर ट्याङ्क भन्यो 5 मार्क्सको कर्णाली प्रदेश 2000 है 79 पाँचौँ लेभलमा आएको रहेछ, 5 मार्क्सको क्वेसन आएको रहेछ है। इलुस्ट्रेसन भनिसक्यो पहिले नै, चित्र बनाऊ भनिसक्यो है। हो अर्को कुरा यो क्वेसनमा सधैँ चित्र बनाऊ भन्दैन, हेर्नुहोस् चित्र बनाऊ भने पनि फिगर बनाऊ भने पनि नबने पनि कम्पोनेन्ट भने चाहिँ बनाउनै पर्ने, 5 मार्क्समा होला 10मा होला है। अहिले यहाँ त भने ठिक छ, फिगर बनाऊ भने हो भने यसमा चाहिँ ठिक छ, त्यसपछि अरू अलिअलि लेख्ने पनि हो है, फिगर मात्र बन्ने भन्ने होइन। अब वाटर मेन्स भनेको छ, म्युनिसिपल भनेको मेन लाइनबाट हामीले घरको जुन ओभरहेड ट्याङ्क हुन्छ नि, हाम्रो छतमाथिको ट्याङ्की होला अथवा घरमा हजुरको चाहिँ स्टोरेज ट्याङ्क होला, त्यहाँसम्मको लागि चाहिँ हाम्रो चाहिँ बना भनेको छ। हो बुझ्नुपर्छ कहाँदेखि कहाँसम्म बना, सोर्सबाट भनेको छैन हेर्नुहोस् है। हो क्वेसनले जे भन्यो त्यहीँतिर जानु पर्यो। वाटर मेन हजुरको अलिअलि इन्टेक बनाउने, मेन भनेको जे जे बनाउनु खोज्छ त्यसलाई चाहिँ अलि जुम गरेर बनाउने हजुरले है। हाम्रो इरिगेसनमा गर्नुहुन्थ्यो नि, हाम्रो कम्पोनेन्ट अब त्यो अब अथवा टाइप्स अफ हजुर चाहिँ क्यानल सिस्टम भन्यो भने चाहिँ हेडवर्क्सलाई सानो बनाउँथ्यौँ, तलको चाहिँ हाम्रो टाइप्स अफ क्यानललाई ठुलो बनाउँथ्यौँ नि जस्तै। अनि अर्को हेडवर्क्सको फिगर बना भन्यो भने चाहिँ क्यानलको सानो बनाउँथ्यौँ, हेडवर्क्सको ठुलो जुम गराउँथ्यौँ नि। त्यस्तै गरिकन माथिको सानो सानो बनाउने अनि सोर्स, तलपट्टिको मेन जे जे भनेको छ एउटा घरको ट्याङ्कीसम्म है, पब्लिक धारो बनाउने होइन, ट्याङ्कीसम्म बनाऊ भनेको छ, त्यो बनाउने भन्यो। अनि त्यसमा के के छन् होइन, पाइपको कुराहरू भयो, स्टोरेज ट्याङ्कको कुराहरू भयो, बिचमा के के लगाउनु पर्ने हो होइन, त्यो कुराहरू चाहिँ बनाउने 5 मार्क्समा। अनि अर्को कुरा, कोही कोही साथीहरू चाहिँ 5 मार्क्समा एक पेज मात्र भर्ने रहेछन्। त्यो क्वेसनले एक पेज भर्ने दुई पेज भर्ने कहिल्यै पनि भन्दैन। यहाँ क्वेसनले के मागेको छ त्यति एन्सर लेख्नै पर्छ। कहिले 5 मार्क्सको क्वेसन भनेको आधा पेज पनि हुनसक्छ, कहिले 5 मार्क्सको क्वेसन 2 पेज पनि हुनसक्छ है। त्यो पेजले डिटरमाइन गर्दैन, लेख्दै लेख्दै जान्छ, एन्सर कम्प्लिट नभएकै एक पेजमा बिट मारिहाल्नुहुन्छ क्या है। त्यो चाहिँ नगरिदिनु होला। अहिलेसम्मकै सबैभन्दा बढी आएको क्वेसन हेर्नुहोस्, यो 6-5 क्वेसन यहाँ रहेछन् है। त्यसपछि कहाँ गयो यो चाहिँ हेर्नुहोस् त, फेरि यो 9 क्वेसन, 9सम्मको यति अहिलेसम्म सबभन्दा बढी आएको त्यही कारणले भनेको मैले चाहिँ है। ल हेर्नुहोस् त, त्यसले त्यस्तो गरेर सेकेन्डमा हेर्नुहोस् त भनेको छ highlight the components of a community based water supply system. Community based भन्ने बित्तिकै के त हाम्रो चाहिँ ग्राभिटी वाटर सप्लाई सिस्टमलाई चाहिँ हामीले चाहिँ व्याख्या गर्ने, फिगर बनाउने है। फिगर बनाउने हाइलाइट भनेको छ, फिगर बनाउने अलिअलि लेख्ने सबैको फङ्सन के हो कसको हो है।
अनि अर्को कुरा भनेको यो 83 सालमा चौथो लेभलमा आएको। 83 भनेको त यही साल हो कि नै हो, भर्खरै एक महिना बितेको छ होइन, कोशी प्रदेशमा आएको रहेछ। अब त्यो कोही एन्सर सेमै हो कि नै, तर यसको फिगर अलि फरक हुने भयो है। अर्को छ write the different components of gravity water supply system, what are the major factor that need to be considered during the design of this system है। हामीले ग्राभिटी वाटर सप्लाई सिस्टम भनेको चाहिँ हाम्रो एउटा स्रोतबाट हाम्रो उपभोक्ताको एउटा एरियासम्म पानी बगाएर नै ल्याउनु हो है। त्यो बगाएर ल्याउने सिस्टमको चाहिँ फिगर बनाउने। यस्तो क्वेसन आयो दुइटा, अब यहाँ टोटली 10 मार्क्समा दिइरहेछ। यस्तोमा सकेसम्म क्वेसनको हाम्रो चाहिँ त्यो लेन्थ हेरिकन 5 5मा बनाइदिनु होला है। अब 5 5 ठिकै थियो, 5 भनेको छैन भनेपछि आफूले हेर्ने 5 5 बनाउँदा चाहिँ ठिकै छ यसमा। अब यसमा हेर्नुहोस् त, कम्पोनेन्ट भनिसकिसकेपछि हाम्रो फिगर बनाउने त्यही पम्प बाहेक है, एउटा हामी त पम्प त बिचमा लेख्छौँ होला, पम्प बाहेक सोर्सबाट हाम्रो धारासम्म बनाउने। ओके, त्यसको फिगर भ्याइयो, लेख्ने पनि है, लेख्ने पनि। अर्को major factor that needed to be consider हो, यो ग्राभिटी वाटर सप्लाई सिस्टमलाई डिजाइन गर्दाखेरि के के कुरा चाहिँ कन्सिडर गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ है, के के कुरा कन्सिडर गर्नुपर्छ त्यो चाहिँ हाम्रो लेखा छैन, तर मिलाएर लेख्न सकिन्छ। अस्तिको स्रोतलाई सिलेक्सन गर्ने थियो नि हाम्रो सोर्स सिलेक्सन, त्यही कुरालाई चाहिँ मिलाएर लेख्दा पनि हुन्छ। र बिचमा जस्तै हाम्रो इन्टेकबाट होइन, त्यसपछि ल ट्रिटमेन्टको कुराहरू होला, त्यसमा पाइप कस्तो हुनुपर्छ भन्ने कुराहरू होला, त्यसको भेलोसिटीको कुराहरू होला होइन। हो त्यो हजुरको क्वेसनमा नै हेडिङमा जे भयो त्यही मात्र लेख्न आउँदैन, क्वेसन कस्टमाइज आउँछ कहिलेकाहीँ। पुरै त्यो हजुरको water supply system chapter number 1 देखि च्याप्टर नम्बर 8 9 सम्म छ नि, त्यो होल मिलाएर लेख्ने पनि आउँछ। कसैका भेलोसिटी लेख्न पर्ने हुन्छ, कसैका प्रेसर लेख्न पर्ने हुन्छ, कसैका डायमिटर लेख्न पर्ने हुन्छ, कसैका डेप्थ लेख्न पर्ने हुन्छ। सबै क्वेसनको एन्सर फ्याट्टै यसैमा भेटिन्छ भने हुँदैन, हेर्नु है, हुँदैन। हो त्यो भनेको कन्सिडरेसन भनिसकेपछि केसमा होला भेलोसिटी, प्रेसर, पाइपको चाहिँ डायमिटरको कुराहरू छ, अनि त्यसपछि हजुरको चाहिँ हाम्रो पाइप गाड्ने कुराहरू होला, एउटा पब्लिक ट्याप स्टेसनमा चाहिँ कति चाहिँ एलपी जुन हाम्रो पानी आउने चाहिँ क्यापासिटी हुनुपर्छ भन्ने होला, त्यस्तै हाम्रो चाहिँ कुन कुन हाम्रो जस्तै हाम्रो मेन सिस्टम होला, डिस्ट्रिब्युसनलाई चाहिँ हाम्रो के के कुरा चाहिँ मान्ने, पिक फ्याक्टर कति लिने होइन, त्यस्तो कुराहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ कन्सिडरेसन हुन् है। एउटैमा एन्सर हुँदैन। अब सरले पढाएन भन्नुभयो मानौँ, ए त्यसका ठाउँ ठाउँका पोइन्टहरू चाहिँ लेख्ने, वाटर सप्लाईको फर्स्टबाट लास्टसम्म ग्राभिटी वाटर सप्लाई सिस्टमभित्र कन्सिडर गर्नुपर्ने कुरा त एउटा एउटा कतै न कतै आउला नि होइन, त्यो कुराहरू मिलाएर लेख्नुपर्छ। हजुरको जे टपिक छ त्यही कण्ठ नगर्नु होला है। अहिले कण्ठ गर्ने जमाना गइगयो नि होइन। हिजोको क्वेसन देख्नुभयो नि, आउँछ डिफाइन प्लास्टरिङ आयो, त्यो प्लास्टरिङको डिफाइन कण्ठ गर्दा जान्छ त, त्यो जान्दैन नि, देख्या हुन्छ नि त, प्लास्टर गर्ने थाहा छ नि यो होइन। हो ल यो कभर हो या ऊ लेख्नुभयो त मिलिगयो नि, क्ल्याडिङ भने पनि त्यही त हो नि होइन। हो भनेपछि त्यस्तो कुराहरू चाहिँ हाम्रो त्यो साना साना छोड्यो भने चाहिँ मार्क्स पनि त्यहाँ कट्दै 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 जान्छ अनि पुग्दैन हेर्नु। ओके, यो लेखामला बरु चाहिँ हजुरले चाहिँ सक्नुहुन्न भने लेखामला है। यो 10 मार्क्सको क्वेसन रहेछ, बागमती प्रदेश चौथो लेभलमा 81 सालमा आएको रहेछ। ओके, अर्को छ write the different components of gravity water supply system with sketches. कस्तो राम्रो क्वेसन, मार्क्स चाहिँ कति छ, 5 मात्र रहेछ होइन, 5 मात्र रहेछ, गण्डकी 81मा आएको रहेछ। क्वेसन एन्सर होइन, कपी सिस्टम। अर्को छ what are the components of typical gravity flow water supply project in hilly area. हो यसमा हिल्ली एरिया भने पनि नझुक्किने, नेपाल नै हिल्ली हो होइन, त्यही कारणले गर्दाखेरि चाहिँ hilly area, rural area, mountainous area होइन, नेपालमा गण्डकी प्रदेशमा, कर्णाली प्रदेशमा उतातिर भन्यो भने चाहिँ भनिदिने है। त्यो नेपालभरिकै हजुरको उ हुन्छ। कहिलेकाहीँ तराईमा तोकेपछि मात्र एउटा बनाउँछौँ हामी, त्यसमा यसो ओइलबाट पानी झिकेर ट्याङ्कीमा जम्मा गरेर लगेको वाला है, त्यो चाहिँ एउटा छुट्टै छ। त्यसो भने ग्राभिटी भनेपछि होइन, त्यसमा फेरि तराईमा मात्र भनेपछि ग्राभिटी कुराहरू नल्याउने त्यसमा, त्यो चाहिँ तिनवटा सिस्टम छ, हेरौँला है। त्यसमा provide a sketch showing all the components. हो हेर्नुहोस् त, अगाडि चाहिँ सबै गर्ने होइन, त्यसपछि सबै देखिने फिगर चाहिँ बना 5 5 मार्क्सको कर्णाली प्रदेश 2081 साल पाँचौँ लेभलमा आएको रहेछ। ओके, के भन्नुभयो अरू? हेलो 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 हेलो, ठाउँ पुगेन बस्ने ठाउँ? हजुर अलि छिटो आउने है, नयाँ स्टुडेन्टले चाहिँ सकेसम्म टाइममा आउने, नयाँ पुरानो सबैले।
हजुरको लिमिटेड पनि हुन्छन् त्यसमा है। ल ओके, यति रहेछ नि। नेक्स्टमा हेर्नुहोस् त कस्ता क्वेसन रहेछन् हेरौँ। Describe the various components of the gravity water supply system in hill area Nepal with sketches. ठ्याक्कै क्वेसनले कपी गरौँ त भनेछ होइन, तर यो सँगै मिलाएछ। यसमा अघिल्लोमा के पढाएको थियौँ त? 5 5 5 थियो, यसले चाहिँ 10 बनाए एउटैमा हालिदियो होइन। ल यो सेम क्वेसन भयो। अर्को, highlight different component of the gravity water supply system. What are the major factors that need to be considered in designing the gravity water supply system? Explain 10 marks. Nepal Oil Corporation 2075मा आएको रहेछ यो क्वेसन भनेको त 75 भनेपछि बागमतीले कपी गरेर रहेछ। हेर्नुहोस् है, कता कता गयो हाम्रो कपीवाला, भर्खरै त कता थियो नि यो वाला हो। यो चाहिँ हामीले 81मा आएको, त्यो 75मा आएको भने त के हो त? सेम छ कि नै? सबै सेम छ है, लगभग लगभग सेम छ, अलि लेख्नुपर्ने सेम छ, भाषा थोरै बिचमा चाहिँ अलि हालेको छ होइन। ल त्यस्तै गरी हाम्रो यो ओइल कर्पोरेसन हजुर दिन पाउनुहुन्छ है, यो पाँचौँमै आएको हो। यो त भइगयो हजुरको प्रदेश प्यारा लाग्छन् होइन। अनि अरू भनेको हाम्रा चाहिँ यहाँ छन् 9 नम्बरमा, what are the components of gravity water supply system, right मात्र भनेछ है, 5 मात्र दिएछ। फेरि 81 सालमा हाम्रो चाहिँ ओइल कर्पोरेसनमा आएको रहेछ। Okay, what are the component, यो सबै सेम भइहाल्यो होइन। अर्को छ 9 नम्बरमा, sketch the rural gravity water flow water supply system with various components, Gandaki Pradesh PSC 2082 सालमा है। 82 भने त अस्ति हो कि नै हो त, कुन लेभलमा चाहिँ थोक्कै तोकाएर हिँड्छ होइन, सायद कुनै चौथो पाँचौँ मध्ये एउटा चाहिँ हो यो। रुरल ग्राभिटी फ्लो भनेपछि ग्रामीण क्षेत्रमा हुने होइन, त्यही हाम्रो सोर्सबाट लिने, तलपट्टि हाम्रो चाहिँ मान्छेको एउटा पब्लिक धारासम्म पुर्याइदिने है। हजुर अँ, यति कुराहरू चाहिँ हजुरले चाहिँ अहिलेसम्म 9, मैले त्यो उ गरेर मात्र हो, सर रफली मात्र हेरेर चाहिँ भेटाएको क्वेसन हो यो। राम्रोसँग हेर्नुभयो भने 12-13 क्वेसन भेटाउनुहुन्छ वरिपरि जोडिएका। यो त मेन यो टपिक्स मात्र जोडिएका क्वेसन मात्र हो यसमा, अरू क्वेसन त हजुरको चाहिँ पुच्छर सिङ जोडिएका हुन्छन् नि, त्यस्ता क्वेसनहरू चाहिँ यहाँ ल्याएकै छैनौँ हामीले है। ल भयो, के भन्नुभयो र? ल हजुरको अब प्रत्येक सब्जेक्टको क्वेसनहरू चाहिँ यसरी आउनेछन्, कसरी आउँछन् क्वेसन भन्ने कुरा हेरौँला है। बागमती 79 पछि भ्याकेन्सी खोलेको छ र? सायद नखोलेको हुनसक्छ। यो सबै रड्न सकिन्छ त सर? ए ब्रदर रड्ने होइन के र, फोटो खिच्नु न। फोटो कसो खिच्ने ब्रदर? ल खिच्नुहोस् अब। ल खिचौँ खिचौँ, यसो खिचौँ, पहिला एक नम्बरको खिचौँ त। हजुर अँ, एक नम्बरको खिचौँ यो। ल मैले बरु यो क्लियर पारिदिएँ, यो खिच्नुहोस् है। भयो, खिचियो। यस्ता कुरा हटेपछि के गर्नुहुन्छ हौ तपाईँहरू चाहिँ? ल यो पनि खिच्नुहोस्, किरिबिरी मेटाइदिएँ मैले। भयो। हजुर सातौँ लेभलको हुनुहुन्छ भनेपछि पाँचौँमा पढिराख्नु भएको है, उहाँहरूलाई पनि म हेरिरहेको छु कुन च्याप्टरबाट कसरी क्वेसन आइरहेछ होइन। सातौँको चाहिँ प्रत्येक सेक्सन चारवटा सेक्सनमा चाहिँ कसरी के के आइरहेछ भन्ने कुराहरू चाहिँ त्यो लेखाइ मिस्टेक हुनसक्छ कतै। 2081 भएका ठाउँ छन् नि, हो त्यो एक्सट्र्याक्ट गर्दाखेरि त्यो डेट के चाहियो हजुरलाई? क्वेसन मात्र चाहिएको हो। Sir component of water supply system र सेम हो ब्रदर, सेम हो हजुर है। ल ओके, अब हामीहरू गइहालौँ है। कता पुग्यो हामीहरू? क्वेसन चाहिँ आएका हुन् सबै तिनीहरू चाहिँ। आजभोलि मेरो काम नै त्यही भइरहेको छ, तपाईँहरू चाहिँ अब लेख्नुहोस् त यहाँ साथी हो, देखिन्न नि त होइन। कम्पोनेन्ट्स अफ हजुरको चाहिँ मैले वाटर सप्लाई सिस्टम मात्र लेखेँ, हजुरले ग्राभिटी भनेर त्यहाँ आफै बुझ्ने है।
Water supply system. सबैभन्दा अहिलेसम्म बढी आएको क्वेसन यही रहेछ क्या है। ल, जुन क्वेसन कण्ठ नगर्ने है। ल भन्नुहोस् त, कसैले पानीको मुहान देखाएको छ कि छैन? मुहान स्रोतहरू देख्नु भएको छ? देख्नु भएको छ। त्यही कुराहरू इन्टेक देख्नु भएको छ, इन्टेकबाट पानी जोड्छ देख्नु भएको छ। किन कण्ठ गर्नु पर्यो हो यो? लेख्ने, मिलाएर लेख्ने, इङ्ग्लिस आउँदैन नेपालीमा लेख्ने भयो, पुरै कन्भर्ट चाहिँ गर्न सक्नुपर्छ। ल हजुरको त्यहाँ हजुरलाई त्यो इङ्ग्लिस नेपाली चाहिँ चेक गर्दैन क्या त्यहाँ। त्यहाँ भनेको हजुरको चाहिँ अब एकदमै बिगार्न चाहिँ भएन होइन। हजुरको राम्रोसँग एकदमै क्लियर रूपमा नेपाली लेख्नु भएको छ भने चाहिँ के हुन्छ र? राइटिङ अलि अब इन्जिनियरिङको अब पहिल्यैबाट इङ्ग्लिस हुन्छ, त्यही कारणले बिग्रिया हुन्छन्, नेपाली लेख्न सकिन्न भन्ने मात्र हो नि त होइन। लेख्न जुनसुकै लेभलले पनि त्यो ल्याङ्ग्वेजले ब्यारियर गर्दैन हो। इङ्ग्लिस खोज्या होइन नि हामी सरकारमा चाहिँ। अफिसमा जानुभयो भने उस्तै पऱ्यो। अहिले त नेपालीमा सब इस्टिमेटका फर्मेटहरू चाहिँ नेपालीमा आइसकेका छन्। नेपालीमा इस्टिमेट गर्नुहोस् पनि भन्छन् कोही कोही त, सकिन्न त्यहाँ हजुर गर्न होइन। हो त्यो चाहिँ मात्र हो फरक, अरू खासै त्यस्तो इङ्ग्लिस नेपाली भन्ने हुँदैन त्यो। सकेसम्म एउटै ल्याङ्ग्वेज गर्नुपर्छ पेपरमा चाहिँ है हजुर। जुनसुकै लेभलमा लेख्न पाइन्छ, चौथो पाँचौँ सातौँ, तर लेख्न चाहिँ सक्नुपर्छ। हेर्नु है क्लियर रूपमा, एउटा नेपाली एउटा इङ्ग्लिस गर्न चाहिँ मिलेन। फेरि क्वेसन नै नेपालीमा छ ठिक छ, तर कोही कानुनको क्वेसन छ अलि हुन्छन् नि मिलाले, जस्तै इआइए सिआइएका कुराहरू होलान् होइन, मजाले नेपालीमा हान्न मिल्छ क्या तिनीहरू चाहिँ केही त्यस्तो। यसमा ल नेपालीमा लेख्ने गरेर अलिअलि होइन त्यहाँ बिग्रिजान्छन् क्या। अब इङ्ग्लिसै पढ्दा पढाउँदाखेरि तपाईँहरू पनि होइन, चौथोलाई त ठिकै हुन्छ, अब पाँचौँलाई चाहिँ र सातौँलाई हजुरको चाहिँ अलिक गाह्रो हुन्छ लेख्न। लेख्न चाहिँ पाइन्छ सबै कम्प्लिट आफूले चाहिँ आउँछ भनेपछि है। ल ओके, अनि अब हेर्ने है, सकेसम्म लेख्दाखेरि नि थोरै भयो भने चाहिँ टुप्पी लेखिदिनु होला माथिपट्टि, सानो डेफिनेसन त 3-4 लाइन लेख्नु पर्दैन, अलिअलि लेखिदिने अनि बल्ल चाहिँ सुरुवात गर्ने है त। अब त्यसमा अब डेफिनेसन भनेको वाटर सप्लाईको डेफिनेसन नलेख्दा पनि हुन्छ होइन। अब वाटर सप्लाई सिस्टमको भन्नु लेख्नुहोस् त, थोरै लेख्नुहोस् त। The water supply system consist of हामीले पहिला पानी भनेको कलेक्सन गर्नु पर्यो होइन, कलेक्सन गर्न पर्यो। त्यसपछि कलेक्सन गरेपछि लिनु पर्यो, ट्रान्समिसन भन्नु पर्यो होइन, ट्रान्समिसन। अब लिनुभयो, लिइसकेपछि के गर्नुहुन्छ त, फोहोर भएपछि सफा गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो। त्यसपछि ट्रिटमेन्ट गरेको पानीलाई चाहिँ जम्मा गर्न पर्यो होइन, स्टोरेज गर्न पर्यो। हामी यो रफ रफ लेखेको है, तलपट्टि आउँछ मसिनो तरिकाले, मोटो मोटो तरिकाले लेखेको हो। अर अनि चाहिँ बाँडफाँड गर्नु पर्यो, ट्याङ्कीमा हालेपछि एउटा यो गाउँमा, यो गाउँमा, यो बजारतिर भन्नु पर्यो होइन, डिस्ट्रिब्युसन भन्नु पर्यो, डिस्ट्रिब्युसन वर्क्स। ल हाम्रो the various components of water supply. सरले ओल्ड क्वेसन सल्भ गरे न गरेन नभन्नु होला, सबै मैले कलेक्सन गरिसकेको छु, को कसरी लेख्ने। लामो यहाँ हामी जहिले पनि लामो लेख्छौँ, 10 मार्क्सको लागि लेख्छौँ, 5को लागि छुट्याउन सकिन्न भने के भन्नु होला भन्नुहोस् त। मेन पोइन्ट कुन हो हेर्ने है, त्यो चाहिँ मेन पोइन्ट कुन हो, 5मा चाहिँ छुट्याउन खोज्दाखेरि चाहिँ मेन कुन हो हेर्नु पर्यो। के लेख्यौँ यसमा, the various components of water supply system with their functions. Describe below भन्नुहोस् है। लामो लामो लेख्नु पर्दैन, अलिअलि मिलाएर लेख्ने है। ल अब पहिलोमा के हुन्छ रे हाम्रो कम्पोनेन्ट है, हामीले बनाएका चिजहरू भन्ने कुराहरू चाहिँ लेख्ने। सोर्स लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, खासै त्यस्तो फरक परेन।
नेट स्लो छ? कसको छ यो नेट? कहाँ स्लो हुन्छ र? यहाँ त फुल 5G लगाएको छ है। हजुरको एन्ड्रोइड स्लो, सबैको स्लो हुन्छ क्या। ल ओके, हाम्रो ल भन्नुहोस् त, पानी सप्लाई सिस्टम भनेको चाहिँ पहिला कलेक्सन गर्ने, जस्तै हाम्रो एउटा सोर्स होला, अर्को सोर्स होला होइन, अथवा एउटै सोर्स होला, पानी इन्टेकमा राखेर कलेक्सन गरे हो त हो नि, त्यो पानी जम्मा गर्नुभयो है, पहिला पानी जम्मा गर्नुभयो, त्यसपछि त्यो पानीलाई ट्रान्समिसन गर्ने, लिने तलतिर, अब गाउँतिर लिने है। लिइसकेपछि त्यो पानीको क्वालिटी अनुसार किन ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। ट्रिटमेन्ट पनि कति क्वालिटी, कोही जस्तै स्प्रिङको पानी छ भने ट्रिटमेन्ट चाहिन्छ, चाहिँदैन, विदाउट ट्रिटमेन्ट हाम्रो चाहिँ सिधै खान मिल्छ भनेर भन्नुभएको छ है। भनिसकेपछि हाम्रो जस्तै रिभरको लिनुभयो, रिभरमा के हुन्छ, बालुवा होला, अरू सिल्टहरू होला, अरू साना साना सस्पेन्डेड चिजहरू होला, तिनीहरू थिग्र्याउनु पऱ्यो होइन, हो त्यो चाहियो। त्यही रिभरमा पनि कहिले के अलि है अलि बढी नै फोहोर थियो भनेपछि त्यसमा थिग्र्याउने मात्र नपुग्ला होइन, कि हाम्रो चाहिँ ल कोही कोलाइडल पार्टिकलहरू हुन्छन् नि त, न माथि तैरिने न तल बस्ने, पानीमै सस्पेन्सन भइराख्नेवाला चाहिँ कोलाइडल भन्नुहुन्छ नि हजुरको चाहिँ सस्पेन्स भइराख्ने, तिनीहरूलाई चाहिँ अलि केमिकल हाल्नुहुन्छ होइन, हो त्यो केमिकल हालेपछि तल थिग्र्याउनुहुन्छ, कोगुलेसन भनेर भन्नुहुन्छ नि, फलक गर्ने, फलक बनाएर चाहिँ कोगुलेसन गराउने चाहिँ फलोकुलेसन कोगुलेसन गर्न पऱ्यो, सेडिमेन्टेसन कोगुलेसन भन्नुहुन्छ, त्यो पुरै एउटै हो है, त्यो ट्रिटमेन्टमा पढ्छौँ हामी चाहिँ, हो तिनीहरू गर्न पऱ्यो। त्यसपछि कसैमा के हुनसक्छ त, ब्याक्टेरियाहरू अझै चाहिँ हाम्रो नगएका हुन सक्छन्, फिल्टर गर्न पऱ्यो है, फिल्टर गर्न पऱ्यो। फिल्टर भनेको हजुरको चाहिँ कुनै एउटा चाहिँ हाम्रो फिल्टर मिडिया जो पानी छिर्ने, पानी माथिबाट हालेर तल छिराउने, गिट्टी सिट्टी बालु यत्रो सोलो स्यान्ड के के फिल्टरहरू चाहिँ बनाउनुहुन्छ नि होइन, ऱ्यापिड स्यान्ड फिल्टरहरू चाहिँ हो, त्यसबाट चाहिँ फिल्टर गराएर अब त्यस फिल्टरबाट मात्र हाम्रो ब्याक्टेरिया त मर्दैन, अझै सानो जीवाणु भनेको चाहिँ हाम्रो अबै मरेन भनेपछि सिधै मारिदिने भन्ने के त डिसइन्फेक्सन होइन। सिधै हाम्रो जस्तो क्लोरिन बढी युज गर्नुहुन्छ नि, क्लोरिन हाल्ने होइन, वाटर गार्ड हाल्ने, पिउस हाल्ने होइन, त्यो अनि हालेर चाहिँ सिधै त्यसमा चाहिँ लाइभ पानीमा भएको लाइभ डिस्कार्ड गरिदिने भन्नुहुन्छ नि, हामीलाई रोग लाग्ने कीटाणु चाहिँ सबै मारिदिने, डिसइन्फेक्सन भयो होइन। अब त्यसपछि अब जस्तै हाम्रो के हुन्छ त, कोही पानी भनेको हार्ड हुन्छ, कोही सफ्ट हुन्छ होइन, सकेसम्म हाम्रो हार्डभन्दा पनि सफ्ट नै राम्रो मान्छौँ नि होइन, सबै कुराको लागि एउटा घरेलु युजको लागि, डोमेस्टिक युजको लागि चाहिँ सफ्ट नै राम्रो मान्छ, हार्ड भनेको त बेफाइदा नै मान्छ होइन, साबुन बढी खर्च हुन्छ, स्केलिङ हुन्छ होइन, अनि कोरोजन हुन्छ भन्नुहुन्छ नि, हो त्यो कुराहरू चाहिँ हाम्रो त्यसलाई वाटर सफ्टेनिङ भन्नुहुन्छ। जस्तै कोही पानी के हुन्छ त्यसमा गन्ध आउँछ नि होइन, गन्ध आउने के कारणले हुन्छ हाम्रो चाहिँ, जस्तै त्यसमा CO2, methane अनि H2Sहरू छ भनेपछि गन्ध आउँछ पानी है। त्यो गन्धलाई चाहिँ हाम्रो त्यो हटाउने प्रक्रियालाई के हो त चाहिँ अक्सिजन मिसाउने, अक्सिजन मिसाउनु भनेको के त एरिएसन हो होइन, एरिएसन भनेको चाहिँ O2 मिसाउनु, CO2 हटाउनु भन्नुहुन्छ नि, हो त्यो गर्नु पर्ला। त्यो पानीको क्वालिटी अनुसार चाहिँ ट्रिटमेन्टका चाहिँ हजुरको पुरै च्याप्टर नै हुन्छन् होइन, हो त्यो गर्ने। अनि लास्टमा चाहिँ पानी एउटा पब्लिक ट्याप स्ट्यान्डसम्म पुर्याउने भन्ने कुराहरू। अब त्यो ट्रिटमेन्टको कुराहरू एक च्याप्टर नै छ हेर्नुहोस्, यो सिलेबसमा छैन त, सिलेबसमा छैन है, तर आइराखेको हुन्छ फेरि यो सबै कुराहरू पुरै 2-3 दिन लाग्ने च्याप्टर छ यसको। अब जस्तै यो ट्रिटमेन्ट गर्नुभयो, ट्रिटमेन्ट गरिसकेको पानीलाई स्टोरेज गर्नु पऱ्यो है। अब जस्तै यसमा स्टोरेज भनेको चाहिँ आरबिटीमा गर्नुहुन्छ, रिजर्भर ट्याङ्कमा गर्नुहुन्छ, त्यसमा पनि ट्रिटमेन्ट गऱ्यो जम्मा गर्नुहुन्छ, जम्मा गरिसक्यो त्यो पानी भनेको हजुरको चाहिँ एउटा क्लियर वाटर रिजर्भर भनेको ट्रिटमेन्ट गरिसकेपछि हुन्छ। अर्को जस्तै हामीलाई एउटा गाउँलाई है, एउटा गाउँलाई ल पानी त एकैछिनमा सबै पानी पाइपबाट डाइरेक्ट धारामा लिन सकिन्न, पुग्दैन होइन, पुग्दैन भनेपछि गाउँको माथिपट्टि एउटा ठुलो ट्याङ्की बनाउनुहुन्छ, त्यसलाई हाम्रो चाहिँ स्टोरेज रिजर्भर भन्नुहुन्छ है। त्यो भनेको हाम्रो फ्लोको फ्लक्चुएसन नहोस् भनिकन वाटर डिमान्ड जस्तै हामीलाई बिहान 5 देखि 7 बजे सबभन्दा बढी पानी चाहिन्छ भन्नुहुन्छ हो, त्यसको अर्थ त्यो त्यतिखेर दिउँसो जस्तै 12 बजे, राति 12 बजे पानी त कमै चाहिन्छ नि होइन, कमै चाहिन्छ। त्यसको लागि बिहान सबभन्दा बढी चाहिने पिक आवरमा त हाम्रो पानी पनि बढी चाहियो नि त होइन, भने त्यो पानीलाई चाहिँ एउटा मिट गराउनको लागि हाम्रो चाहिँ त्यो आरबिटी बनाउनुहुन्छ हेर्नुहोस् है। हो स्टोरेज रिजर्भर भन्ने, क्लियर वाटर रिजर्भर भन्ने, त्यसको टाइप्सहरू, यसको पनि च्याप्टर नै फरक छ हेर्नुहोस् है, पढ्न त पढ्यो यसमा। अर्को छ अब हामीले त्यो जम्मा गरेको पानीलाई डिस्ट्रिब्युट गर्ने, यो 10 घरलाई यति यो धारा लिने, 10 घरलाई यो लिने, 5 घरलाई यो लिने, धारा धारा पुर्याउनुहुन्छ नि, त्यो डिस्ट्रिब्युसन गर्ने। त्यो भनेको चाहिँ हाम्रो रोडको प्याटर्नमा भर पर्छ। जस्तै यो बजारमा हाम्रो रोडको प्याटर्न एकदमै चथाचुल्लो फैलिएको छ, यता पनि छ यता पनि छ भनेपछि पढ्नुहुन्छ नि डिस्ट्रिब्युसन सिस्टममा हाम्रो ल tree system, grid iron system, ring system, radial system, चारवटा पढ्नुहुन्छ, त्यसका फाइदा बेफाइदा पढ्नुहुन्छ है। हो यो भित्र हो डिस्ट्रिब्युसन सिस्टम, च्याप्टर पनि फरक छ, यसमा चाहिँ हेर्छौँ है। क्लोज इन्डेड र ओपन इन्डेड भनेर पढ्नुहुन्छ, क्लोज इन्डेन्टको अर्थ तिनवटा, ओपन इन्डेन्टमा ओन्ली वान, एउटा मात्र छ है, एउटा चाहिँ। ल त्यो पढौँला। अनि बल्ल चाहिँ यसपछि ट्यापमा लिने पानी चाहिँ हजुरको बल्ल कन्ज्युमर्सले धारामा छोड्छ, यदि पब्लिक धारा भयो भने है। यदि चाहिँ प्राइभेट भयो भने हजुरको चाहिँ सिधै घरमा चाहिँ पानी थाप्छ भन्ने कुराहरू चाहिँ पढ्नुहुन्छ हजुरले है। अब भेरियस हाम्रो चाहिँ के के छन् त कम्पोनेन्टहरू चाहिँ, ल हेर्नुहोस् हाम्रो नम्बर लिस्ट गरौँ क्या है। पहिला चाहिँ हजुरलाई एक नम्बरमा लेख्नुहोस् त, एक नम्बरमा इन्टेक लेख्नुहोस् है, इन्टेक भने। अनि अर्को भनेको हाम्रो चाहिँ त्यस्तै इन्टेक, अनि अर्को मैले पम्प पनि लेखिदिएँ हजुरलाई, पम्प पनि हो कम्पोनेन्ट भनेपछि वाटर सप्लाई सिस्टम भनेपछि मात्र पम्प लेख्न पाउनुहुन्छ, तर ग्राभिटी भनेपछि पम्प नलेख्नु होला है। पम्प भनेको त पानी हजुरको चाहिँ सोर्स तल भयो माथि तान्नलाई गरिने हो नि त होइन। पम्प पनि लेखिदिनुहोस् अहिले केही भएन। अर्को 3 नम्बरमा कलेक्सन च्याम्बर भनौँ, कलेक्सन च्याम्बर पानी कलेक्सन गर्ने होइन। अनि त्यस्तै गरी हजुरको चाहिँ हाम्रो त्यसपछि कहाँ लिनुहुन्छ त ट्रान्समिसन लाग्नुहुन्छ होइन, ट्रान्समिसन मेन, ट्रान्समिसन मेन्स भयो होइन। अनि त्यसपछि ट्रान्समिसन मेनमा अब जस्तै हाम्रो ऊ बढी हुन्छ कहिलेकाहीँ प्रेसर बढी भयो भने के राख्नुहुन्छ अरे चाहिँ आइसी राख्नुहुन्छ होइन, इन्टरप्सन च्याम्बर भनेको आइसी राख्नुहुन्छ होइन। त्यो ठाउँ अनुसार हुन्छ है, हेड बढी भयो भने 60 मिटरभन्दा बढी हेड भएर राख्नुहुन्छ चाहिँ। त्यस्तै हाम्रो अरू भनेको अब उहरू होला, हाम्रो डिस्ट्रिब्युसनको कुराहरू होला है। कि हाम्रो चाहिँ वाटर ट्रिटमेन्ट राखौँ, वाटर ट्रिटमेन्टको कुराहरू आयो, वाटर ट्रिटमेन्ट वर्क्सहरू आयो, यसमा पुरै छ धेरै होइन। त्यस्तै हाम्रो यसपछि के हुन्छ रिजर्भयर, रिजर्भयर पनि हाम्रो यसमा एउटा है clear water reservoir and storage reservoir है, स्टोरेज रिजर्भयर आरबिटी भन्नुहुन्छ होला है। अनि त्यसपछि हजुरको जस्तै आरबिटीभन्दा माथि नै हुन्थ्यो नि एउटा डिस्ट्रिब्युसन भन्ने चाहिँ, अब यहाँ दुईवटा लेखेर चाहिँ अलि भयो। अर्को हाम्रो चाहिँ यहीँ बिचमा हुन्छ, यो माथि यसको माथि यसको तल यसको र यसको बिचमा हुने भनेको डिसी हो खास है। मैले लेखिदिएँ केही भएन, फिगरमा बनाउँदाखेरि चाहिँ बनाइहालिन्छ। डिस्ट्रिब्युसन च्याम्बर होइन। अनि त्यस्तै हजुरको चाहिँ अब डिस्ट्रिब्युसन मतलब डिस्ट्रिब्युसन गरिसकेपछि बल्ल कहाँ जाने हो त, यो जाने हो है, कहाँ त स्टोरेजमा जाने हो। योभन्दा पहिले यो हुन्छ, फेरि अहिले यहाँ सँगै लेख्न पर्ने भएको कारणले यो पछाडि लेखिसकेको छ हामीले। अब रिजर्भयर भयो है, रिजर्भयर पछि हजुरको चाहिँ अब विभिन्न त्यसमा चाहिँ हाम्रो भल्भहरू होलान् होइन, के भन्नुभयो अरे, डिस्ट्रिब्युसन लाइन लेख्दा हुन्छ। 9 नम्बरमा डिस्ट्रिब्युसन लाइन भन्नु, डिस्ट्रिब्युसन लाइनहरू भनेको अब पाइप कुराहरू। अब त्यो पाइपमा पनि प्रेसर बढी भयो भने के राख्छ अरे चाहिँ 10 नम्बरमा BPT, brake pressure tank, brake pressure tank, brake pressure tank. Okay, यो बिपिटी हो है, बिपिटी राख्नु। अब त्यस्तै गरी ब्रेक प्रेसर राख्नुभयो होइन। अब त्यस्तै कसैमा के हुन्छ हाम्रो चाहिँ बिचमा खोला भेटियो है, खोला भेटियो त हाम्रो के गर्नुहुन्छ पाइपलाई जस्तै पुलमा तार्नुहुन्छ, पाइपलाई कहिलेकाहीँ तलपट्टि हाम्रो त्यो एउटा ग्याबिन तारमा अथवा कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ यो केबलहरूमा लपेट्दै पानी लिनुहुन्छ नि, त्यो क्रसिङ गराउनुहुन्छ होइन, ड्रेन क्रसिङ गराउनुहुन्छ। जस्तै हाम्रो सबै यहाँ भेटिन्छ भने जता पनि है त्यो पाइप त त्यसरी चाहिँ गऱ्यो, त्यसरी चाहिँ हाम्रो नि भयो ड्रेन क्रसिङ होइन। अनि हाम्रो त्यस्तै गरी अर्को भनेको जस्तै हाम्रो 11 भयो है। अब त्यसमा पर्ने भल्भहरू होला, भल्भ एन्ड फिटिङ्स, भल्भ्स 13मा फिटिङ्स, तिनीहरू पनि कम्पोनेन्ट त हुने होइन। अरू के आउँछन् अरू चाहिँ ड्रेन क्रसिङ भने त्यही नै हो। अब 14मा लेख्नुहोस् त। अब अन्तिममा होइन, हाम्रो जस्तै भल्भ सल्भ सबै आयो होइन, फिटिङ्स पनि भयो। पिटिएस लेख्नुहोस् अब, पब्लिक ट्याप स्ट्यान्ड। 15वटा हुन्थे, कहाँ 15 बिरायो भनेपछि यसलाई दुईवटा नम्बर बनाएनौँ के है, एउटा कहाँ छुट्टै भन्छु, पब्लिक ट्याप स्ट्यान्ड अथवा पब्लिक स्ट्यान्ड पोस्ट भन्नुहुन्छ है। यो पिटिएस भन्ने, अर्को भनेको अथवा public stand post, stand post PSP होइन, अन्तिम धारा। ल, यति कुराहरू हजुरको चाहिँ हुन्छन् है, यति कुराहरू चाहिँ यसमा चाहिँ हुन्छन् हेर्नुहोस्। ओके, 14, 15 बनाउन पनि सक्नुहुन्छ हजुरले। अब यहाँ अरू थप्न मन लाग्यो भने थप्ने है। ग्राभिटी भन्यो भने नलेख्ने, यो ग्राभिटी नलेख्ने है, ग्राभिटी भन्यो भने नलेख्ने, ग्राभिटी वाटर सप्लाईमा नलेख्ने। ओके, यति पनि भन्न पर्ने हुन्छ फेरि पछि। ल ओके साथी हो, यति छन् है। अब यो भने नहटायो भने 13 14 हुने भए। ल हेर्नुहोस् त, अब इन्टेक भनेको हाम्रो सकेसम्म 10को आएपछि लिस्ट बनाउने, 10को लिस्ट नबनाउँदा पनि हुन्छ अहिले हजुरले सजिलो होला भनेर मात्र हो, टाइम वेस्ट हुन्छ क्या सम्झिँदै टाइम होइन। एक दुईवटा लेख्ने अनि फिगर बनाउने चटक्कै अनि अगाडि बढ्ने। ल हेर्नुहोस् त, यसमा इन्टेक भनेको छ नि, पानी लिने होइन, पानी लिने सोर्सबाट होइन, पानीलाई हाम्रो कति लिने त त्यो पाइपमा होइन, अथवा त्यो हाम्रो सिस्टममा त्यो पानीलाई चाहिँ एक्सट्र्याक्ट गर्ने first component of water supply system कुन हो भन्यो भने चाहिँ एमसिक्यू पनि आउँछ। कुन हो त हाम्रो चाहिँ इन्टेक हो, जो कहाँ बनाउँछ त सोर्समै है। सोर्स भन्दा अब जस्तै नदीबाट ल्याउनु भएको छ, अब इन्टेकमा पनि टाइप्सहरू पढ्नुहुन्छ होइन, साइडमा हुन्छ कतै तल नदीको अब त्यो हाम्रो टोपो अनुसार कस्तो कस्तो ठाउँ छ होइन, त्यो अनुसारले चाहिँ बनाउँछ। जस्तै हामीले स्प्रिङ छ, स्प्रिङ छ भने इन्टेक खासै बनाइन्न होइन, हामीले के गर्छौँ स्प्रिङमा चाहिँ यो कलेक्सन च्याम्बर बनाउँछौँ। अब स्प्रिङ जस्तै एउटा मुहान यहाँ छ, एउटा मुहान यहाँ छ, एउटा मुहान यहाँ छ भनेपछि ठाउँ ठाउँ लाट ल्याएर हाम्रो के त यो सिसी बनाउनुहुन्छ नि, कलेक्सन च्याम्बर बनाउनुहुन्छ होइन। यो ग्रामीण भागतिर धेरै जसो यही गरिन्छ, हेर्नु यो सिसी गरिन्छ है। यो सबै ठाउँमा कलेक्सन च्याम्बर आउँछ भन्ने छैन हेर्नुहोस् है। जब हाम्रो सोर्सहरू धेरै भयो होइन, धेरै सोर्सबाट पानी जस्तै सानो सानो पानी हुन्छ नि, कतै यता यत्रो पानी, कतै यत्रो पानी, त्यो जम्मा गरिने भनेको चाहिँ हाम्रो के हो त हाम्रो चाहिँ कलेक्सन च्याम्बर हो है। अब त्यस्तै गरेर ट्रान्समिसन मेन छ। ट्रान्समिसन मेनको अर्थ हाम्रो इन्टेकबाट कहाँ त इन्टेकबाट हजुरले जति पाइप कहाँसम्म त कुन रिजर्भायर कता गयो यता, यो रिजर्भायर मात्र होइन, कुन रिजर्भायर त यो स्टोरेज रिजर्भायर आरबिटीसम्म, यहाँसम्म जति पाइप लाग्छ नि, जति पाइप लाग्छ टोटल्ली पाइप वर्क भनेको यो को हो त, यो के हो त हाम्रो चाहिँ मेन पाइप हो है। यो भनेको चाहिँ कुन हो, ट्रान्समिसन मेन हो है साथी। कहाँदेखि त एउटा स्रोतदेखि आरबिटीसम्मको पुरै पाइप भनेको के हो त हाम्रो चाहिँ त्यो भनेको हाम्रो यो मेन सिस्टम हो, ट्रान्समिसन मेन हो भनेर भन्ने। र अब जुन रिजर्भर ट्याङ्की बनाउनु भयो यत्रो ट्याङ्की गाउँको माथि, त्यो ट्याङ्कीबाट हाम्रो धारासम्म हाम्रो घरसम्म हुनसक्छ, त्यसमा जति पाइप युज भएको छ सबै के हो त हाम्रो चाहिँ डिस्ट्रिब्युसन लाइन हो। यता कता गयो, यता रहेछ हो, यो हो, यो कता गयो, यता रहेछ होइन, यो हो। यो हाम्रो अब यहाँदेखि हेर्नुहोस् त, यो डिस्ट्रिब्युसन लाइन भनेको यहाँदेखि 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 कतासम्म धारासम्म, टोटल यहाँसम्मको पाइप भनेको कहाँसम्म हो त हजुरको चाहिँ धारासम्मको पाइप भनेको डिस्ट्रिब्युसन च्याम्बर हो हेर्नुहोस् है। त्यो पाइप हो, यो लाइन मेन बनाए पाइप हुने यो हाम्रो। ल जस्तै यो डेली माग कति छ त्यसको आधारमा गर्नुहुन्छ होइन हजुरले। जस्तै त्यो उसमा हामीले त डेलीभन्दा पनि आवरली बढी हुन्छ नि त होइन माग त, जस्तै एक दिनभरि माग हुने र हजुरको चाहिँ आवरली माग झन् बढी हुन्छ हेर्नुहोस् होइन। भनेपछि त्यसमा जस्तै यहाँभन्दा माथिका छन् नि, यो आरबिटी पनि के त डे हाम्रो आवरलीमै गर्ने हो होइन। योभन्दा माथिको सबै के गर्नुहुन्छ हजुर चाहिँ त्यसमा डेली पिक कति छ त, म्याक्सिमम डेली कति छ त डिमान्ड, त्यसको आधारमा गर्नुहुन्छ। यहाँभन्दा तलको भनेको योबाट धारासम्मका चिजहरू भनेको चाहिँ हाम्रो चाहिँ आवरली डिमान्ड कति छ त, पिक आवरली डिमान्ड कति छ त, त्यसको आधारमा गर्नुहुन्छ हजुर डिजाइन होइन। ल अब अर्को कुरा आयो यो हाम्रो इन्टरप्सन च्याम्बर। इन्टरप्सन भनेको त रोक्नु छेक्नु भनेको हो नि, च्याम्बर आइसी भन्छ है। आइसी भनिसकेपछि यसमा हामीले ठ्याक्कै बिपिटी सब सेम हो, अल फङ्सन भनेको बिपिटीकै गर्छ हेर्नुहोस् है। बिपिटीको अर्थ भनेको ब्रेक प्रेसर ट्याङ्क। हामीले जस्तै के हुन्छ हजुरको हाम्रो यो सोर्स भयो है, सोर्स भयो, हामीले पानी बगाउँदै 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 ल्याउनु भयो, एउटै केही पनि हाम्रो चाहिँ नगरिकन, जस्तै यहाँको आरएल हजुर कति थियो, यहाँको आरएल भनेको 100 मिटर थियो अरे है, घटाउँदै गइसके त हजुरको यहाँ लगभग कति होला त, यहाँ 50 मिटर पुगिसक्यो अरे मानव आरएल यहाँ पुग्यो। अब यसको हेड कति भयो त, यस्तो स्ट्याटिक हाम्रो चाहिँ हाइड्रोस्ट्याटिक प्रेसरको हेड कति भयो, यो चाहिँ हाम्रो कति भयो, यो चाहिँ 50 मिटर भयो कि नै, 50 मिटर भयो होइन। हो त्यस्तै योलाई हेड भन्ने हो होइन, हेड भयो। अब हामीलाई के थाहा छ, जस्तै पाइपमा लेखेको हुन्छ नि, के लेखेको हुन्छ त हाम्रो 10 केजी पर सिएम स्क्वायर लेखेको हुन्छ। यसलाई जस्तै रोजी एज गर्नु छ कतिमा जान्छ, 100 मिटर जान्छ कि नै, त्यही पनि त्यो त म्याक्सिमम प्रेसर हो होइन, वर्किङ प्रेसर त होइन, त्यो त टेस्ट गर्दाखेरि प्रेसर हो। 10 केजी पर सिएम स्क्वायर भनेको के प्रेसर हो, त्यो भनेको टेस्ट प्रेसर हो। हेर्नुहोस् पाइपमा लेखेको, हामीले जति म्याक्सिमम थेक्छ त्यति लिन पाइयो त होइन, त्योभन्दा अलि बढी कहिले गइएला फुट्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ वर्किङ प्रेसर भनेको चाहिँ पाइपमा चाहिँ 75% अफ टेन हाम्रो टेस्ट प्रेसर मात्र लिन पाइन्छ है, भनेको ओन्ली ल 75 मात्र भनेको कति भयो त हाम्रो चाहिँ 10 केजी भनेको कति मिटर थेक्न सक्छ यसले चाहिँ रोजी एज गर्दाखेरि चाहिँ एच बराबर कति हुन्छ हाम्रो चाहिँ यो प्रेसर बाई रोजी गर्नुभयो भने 100 मिटर आउँछ। यो हाम्रो यो प्रेसरलाई हाम्रो हेडको टर्ममा मिटरको टर्ममा लिनुभयो भने 100 मिटरमा आयो। 100 मिटर भनेको त यसको टेस्ट प्रेसर म्याक्सिमम थेक्न सक्ने प्रेसर रहेछ, तर हाम्रो वर्किङ भनेको त कति हुन्छ यसको 75% भनेको कति 75 मिटर मात्र भयो हो। यस्तै केसमा हामीले के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पाइप है, पाइपमा लेखा हुन्छ नि, जस्तै त कालो एचबी पाइपमा चाहिँ ल 4 केजी 6 केजी 10 केजी, जस्तै हाम्रो 12.5 16 केजी अहिलेसम्म होइन, म्याक्सिमम भनेको 16 आएको छ। त्यस्तै अनि जिआईको त हजुरको त्यसमा 180 metre maximum 18 KG per CM square भनेर भन्नुहुन्छ होइन जिआईमा चाहिँ हो। त्यो पाइप हामीले के कुन युज गरेका छौँ त है, अब भनेपछि अब पाइप कुन युज गरेका छौँ, जस्तै त्यसमा हामीले कालो पाइप युज गर्नुभएको छ 10 केजी भनिसकेपछि अब त्यसको हाम्रो अब के हुन्छ भन्दाखेरि normal 60 metre elevation difference head जुन छ नि, यसको हेड पर्ने बित्तिकै हामीले के राख्नुपर्छ त, एउटा कुनै न कुनै यसको प्रेसर जिरो बनाउनु पर्छ। प्रेसर जिरो बनाउनु भनेको हाम्रो पाइपभित्र प्रेसर के हुन्छ त, प्रेसर फ्लो हुन्छ। जब यो हावाको उसमा आउँदैन होइन तबसम्म त्यो प्रेसरमै हुन्छ। जस्तै एउटा ट्याङ्की बनाइदिनु भयो भने पानी खस्यो, पानी खस्यो, वाटर लेभल यहाँसम्म पुग्यो, बाहिर हावा उसमा कन्ट्याक्टमा छ, त्यो चाहिँ एटमोस्फियरिक प्रेसर त हाम्रो पाइपमा के हुन्छ त्यतिखेर चाहिँ जिरो हुन्छ नि त होइन। हो यहाँ प्रेसर जिरो गराउनु भयो हो, यसको काम भनेको चाहिँ हाम्रो प्रेसर जिरो गराउने काम हो। कसको त, आइसीको काम भनेको प्रेसर जिरो गराउनु। कसमा राखिन्छ त, यो भनेको ट्रान्समिसन मेनमा भन्ने है त है। त्यस्तै गरी यो बिपिटी छ नि सेम कुरो हो, मात्र एउटा फरक भनेको एउटा चाहिँ तैरिने भल्भ हुन्छ, हेर्नुहोस् आफै टपक्क लाग्नेवाला भल्भ हुन्छ यस्तोवाला है, त्यो भल्भ यसमा हुन्छ यसमा हुँदैन, त्यति मात्र फरक हो, अरू काम सबै सेम हो। यो ठुलो हुन्छ यो सानो हुन्छ, त्यति मात्र फरक हो। यो कहाँ राख्छ त, यो ट्रान्समिसन मेनमा राख्छ, यो भनेको चाहिँ हाम्रो डिस्ट्रिब्युसन लाइनमा राख्छ, त्यति मात्र फरक हो है। ल यो हाम्रो हेर्नुहोस् त हो, यसको हेड 60 मिटरभन्दा बढी भयो भने राखिहाल्नु, एउटा मात्र राख्नुपर्छ भन्ने छैन, त्यहाँको कतिको छ स्टिप स्लोप, जति स्लोप बढी भयो त्यति हाम्रो। यदि राख्नु भएन भने पाइप चाहिँ हामीले जिआई हाल्नु पर्यो, कति महँगो पर्छ, सबै ठाउँमा जिआई लिन सकिने अवस्था पनि छैन, पैसो हुँदैन होइन। हो त्यो भनेको चाहिँ जति प्रेसर हजुरको चाहिँ हाम्रो यहाँ बिपिटीहरू राख्नु भएन कि राख्नु भएन भनेपछि हामीले पाइप त्यति महँगो राख्नुपर्छ, पाइप त्यति बलियो राख्नुपर्छ। अब त्यो राख्दैमा पाइप सस्तो राख्ने कम क्वालिटीको भन्ने हुँदैन। त्यो पाइप चाहिँ हाम्रो 60 भनिसकेपछि 6 केजीभन्दा तल राख्न पाइएन होइन। 6 केजी त भनेको चाहिँ हाम्रो चाहिँ 60 केजी, हाम्रो 60 मिटर भयो हो, त्योभन्दा तल राख्न पाइएन। त्यो हामीले चाहिँ त्यो कुन युज गर्ने भन्ने पनि हुँदैन, त्यसमा आरएल फाइन्ड आउट गर्दै हामीले कुन पाइप युज गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ। त्यो कुराहरू चाहिँ फिल्डको नेचर अनुसार थाहा हुन्छ है। अर्को भनेको हेर्नुहोस् त हाम्रो आइसी भयो है, वाटर ट्रिटमेन्ट भनेको छ। अब हामीले यसबाट आएको पानी त्यसमा पानीको क्वालिटी अनुसार वाटर ट्रिटमेन्ट प्रोसेसहरू चाहिँ यसमा चाहिँ सबै हुन्छन् है। एउटा सामान्य सेडिमेन्टेसनदेखि लगेर फर्स्टमा यहाँ मात्र नभएर इन्टेकमा पनि हुन्छ। इन्टेकमा पनि जस्तै ट्रास र्यागहरू लगाएको हुनुहुन्छ यत्रो पात पतिङ्गर, यत्र काठहरू बगेर आएका हुन्छ नि, फ्लोटिङ वाटरहरू चाहिँ हाम्रो चाहिँ फाल्नेवाला, त्यो के हो त हाम्रो चाहिँ इन्डेकमै हुन्छ। त्यसबाट आएका छिरेका बालुवा कणहरू हुन्छन्, अरू चाहिँ सानातिनाहरू त्यसबाट छिरिसकेपछि त हाम्रो सबै भनेको चाहिँ यसैमा चाहिँ ट्रिटमेन्ट गराइदिनु पर्यो है। रिजर्भयर, यो क्लियर वाटर भनेको छ नि यो, यसको अर्थ भनेको हामीले ट्रिटमेन्ट गरेको, जस्ट ट्रिटमेन्ट गरेको पानीलाई जम्मा गर्ने भनेको चाहिँ क्लियर वाटर रिजर्भयर हो। क्लियर नामै क्लियर वाटर छ नि, सफा गरिएको पानीलाई चाहिँ रिजर्भ गर्ने भनेको चाहिँ क्लियर वाटर रिजर्भयर हो। अर्को यो स्टोरेज भनेको चाहिँ हामीले अब यहाँ हेर्नुहोस् है, डिस्ट्रिब्युसन च्याम्बर छ नि, यो रिजर्भयर पछिको कुराहरू, यो डिस्ट्रिब्युसन च्याम्बर भनेको डिसी, डिसी भनेको हाम्रो माथिबाट मेन पाइपलाई लिनुभयो, यो गाउँलाई एउटा छ अर्को गाउँ यता छ भने त हाम्रो त्यत्तिकै पाइप यत्तिकै वाइएल राखेर भएन, युनिफर्म आउन चाहिँ पानी चाहिँ डिस्ट्रिब्युट हुँदैन, त्यही कारणले पानी पनि बेला बेला बिगारिदिन्छन्, त्यतिखेर च्याम्बर राख्छ है, च्याम्बर राख्छ, कसैले नबिगारेर सेफ्टीको लागि होला, पानी इक्वल रूपमा डिभाइड होस् भनिकन चाहिँ डिसी राख्छ। अब एउटा लगिसकेपछि बल्ल हाम्रो के त स्टोरेज रिजर्भर राख्छ आरबिटी, आरबिटी राखिसकेपछि त्यसरी चाहिँ अब हाम्रो पिक डिमान्ड भनेको चाहिँ प्रत्येक घन्टामा कति पानी चाहिन्छ हामीलाई, म्याक्सिमम पानी। जस्तै के हुन्छ त वर्षकै बढी पानी चाहिने दिन कहिले हो त दसैँ है, मतलब चाहिँ हाम्रो अब ल हिन्दूको दसैँ होला, अरू कसैको चाहिँ अब फरक होला, त्यो मेन फेस्टिभलमा चाहिँ दसैँमा जस्तै त्यो चाहिँ हाम्रो केसमा भयो त हजुरको चाहिँ वर्षभरिको भयो। जस्तै मासिक मनसुनमा हेर्नुभयो भने कहिले त यो चैत वैशाखतिर बढी पानी चाहिन्छ, जेठतिर होइन। आजभोलि हेर्नुहोस् त पुरै अहिले पनि गर्मी भइरहेको छ, फ्यान लाउँदा पनि पसिना आउँछ, नुहाउँदा पनि पसिना आउँछ, हो त्यो भनेको चाहिँ यो महिनामा चाहिँ बढी पानी चाहिन्छ। त्यस्तै गरी हाम्रो चाहिँ महिनातिर आउनुभयो, त्यस्तै गरी हाम्रो अब सिजनतिर जानुभयो, कहिलेकाहीँ हाम्रो उसतिर जानुभयो, यो हाम्रो विकलीतिर जानुभयो, हप्तामा सबभन्दा बढी पानी चाहिने कहिले हो त जस्तै इन्डियामा आइतबार बिदा हुन्छ होइन, अहिले त नेपालमा पनि भइसक्यो नि, इन्डियामा आइतबार बढी पानी चाहिन्छ, नेपालमा शनिबार बढी पानी चाहिन्छ होइन। हो त्यो कुराहरू चाहिँ हाम्रो हप्तामा आउनुभयो। हप्तामा पनि हजुरको चाहिँ ल बिहान बेलुकातिर आउनुभयो भनेपछि बिहानको चाहिँ 5 देखि 7 बजे, बेलुकाको 5 देखि 7 बजे सबभन्दा बढी पानी चाहिन्छ भन्नुहुन्छ। हो त्यसको लागि हाम्रो चाहिँ त्यो फ्लक्चुएसनलाई चाहिँ पुरा गर्नको लागि चाहिँ बनाइने भने यही हो कुन त आरबिटी हो, आरबिटी है। एउटै मुहानबाटको आएको पानी लिनुभयो भने बिहान सबैलाई पुग्छ, त्यो पानी भर्नको लागि चाहिँ अफिस जान छोडेर चाहिँ त्यो पानी भर्न पनि बस्नु भएन। हो त्यो पुरा गर्नको लागि के बनाउँछ त आरबिटी बनाउँछ है। ल अर्को त्यस्तै गरी हेर्नुहोस् त यहाँपट्टि हाम्रो के छन् त, अर्को हेर्नुहोस् त डिस्ट्रिब्युसन लाइन। अब यो आरबिटीमा पानी जम्मा गर्नुभयो, यो धारासम्म पुर्याउने लाइन भनेकै कुन हो त्यो हाम्रो चाहिँ डिस्ट्रिब्युसन लाइन हो है। अर्को छ बिपिटी भनेको यो डिस्ट्रिब्युसन लाइन भनेको त पाइप हो, यो पाइपमा पनि हेड बढी भयो, पाइप फुट्ने सम्भावना छ है भनेपछि हाम्रो बिपिटी प्रोभाइड गर्ने ठाउँ ठाउँमा साना साना ट्याङ्की हुन्। बिपिटी भनेको नाम ब्रेक प्रेसर ट्याङ्की है, त्यसमा जाने बित्तिकै प्रेसर जेरो बनाउने, इनलेटमा जेरो आउटलेटमा जेरो, त्यहाँ अगाडिको जति प्रेसर थियो जेरोमा झार्ने, फेरि नयाँ क्रिएट गर्ने, जेरोबाट स्टार्ट गर्दै फेरि चाहिँ अगाडि जाने है। त्यो चाहिँ हाम्रो के हो त हाम्रो चाहिँ यो बिपिटी हो है। त्यस्तै यो ड्रेन क्रसिङ भनेको चाहिँ बिचमा खोला भेटियो भनेपछि जस्तै पाइप लपेट्दै लिनुपर्छ अथवा वारिपारि हाम्रो जस्तै के बनाउनु पर्छहरू चाहिँ हाम्रो यो एङ्करहरू बनाउनुहुन्छ नि, त्यसबाट लिनुहुन्छ, रुखबाट बाँधेर लिनुहुन्छ। जस्तै नजिकै पुल छ भनेपछि पुलमा चाहिँ पाइप लगाएको हुन्छ, त्यो चाहिँ ड्रेन क्रसिङ हो, खोला कटाउने भने हो है। अर्को छ यो भल्भ्स। अब भल्भ्सको छुट्टै च्याप्टर, फिटिङको पनि छुट्टै छ, यसमा हामी लेख्न त लेख्छौँ कुन भल्भको काम के हो एकदमै सर्फेसिक रूपमा है। भल्भ्स भनेको चाहिँ रेगुलेट गर्ने, रेगुलेट गर्ने। भल्भको अर्थ के हो त हजुरको चाहिँ हाम्रो रेगुलेट गर्ने, ठुलो छोड्ने, सानो छोड्ने, बन्द गर्ने, खुलाउने है, पानी जान दिने नदिने भन्ने कुराहरू भल्भ हो। फिटिङ भनेको चाहिँ हामीले पाइप त एउटै डायमिटरको पनि मिल्दैनन्, एउटै डायमिटरको मूलदेखि तल घरसम्म एउटै पनि हुँदैन, फरक फरक डायमिटर पाइप जोड्न पर्यो, फरक फरक एङ्गलमा घुमाउनु पर्ने होला होइन। त्यस्तै हामीले कसैले प्रेसर बढाउनु पर्ने होला, प्रेसर घटाउनु पर्ने होला हो, कसैमा हजुरको चाहिँ हाम्रो बेला बेला खोल्नु पर्ने होला, कसैले चाहिँ पर्मानेन्ट रूपमा जोड्न पर्ने होला, कसै ठाउँमा हाम्रो चाहिँ टुप्पी लाउनु पर्ने होला, कसै ठाउँमा हजुर चाहिँ त्यसमा भएको फोहोर झिक्न पर्ने होला होइन। त्यस्तो कुराहरू चाहिँ के हुन् त हाम्रो चाहिँ यो फिटिङ्सहरू हुन् है, फिटिङ। अर्को चाहिँ पिटिएस भनेको पब्लिक ट्याप स्ट्यान्ड अथवा चाहिँ पब्लिक स्ट्यान्ड पोस्ट भन्छ, अन्तिम पब्लिक धारो भने हो है। घरको धारो तलबाट पानी पठाएर हजुरको चाहिँ पानी अन्तिम लास्ट कम्पोनेन्ट है, अनि लास्ट त हो, सबभन्दा बढी चाहिँ हाम्रो फ्रिक्वेन्टली युज गर्ने कुन हो त, बारम्बार युज गर्ने चाहिँ हाम्रो कम्पोनेन्ट कुन हो त भनेपछि यही धारो हो है। जबसम्म धारोमा पानी आउन छोड्दैन तबसम्म माथि जाँदैन मान्छे, होइन? माथि त्यति पानी आउँदै रहेपछि माथि जान्छ जाँदैन नि, होइन? इन्टेकतिर को जान्छ त्यत्रोमा? हो, त्यो भनेको हाम्रो चाहिँ के हो त भनेर चाहिँ मोस्ट फ्रिक्वेन्टली युज गरिने। यसको डिजाइन क्राइटेरिया पनि छ पब्लिकको लागि, होइन? प्राइभेटको लागि चाहिँ अलिअलि छ है। त्यस एनबिसीमा राखेको छ थोरै कुराहरू चाहिँ 208 कतिमा छ त्यो हेर्छौँ हामी। त्यो बिल्डिङ सर्भिसमा पनि पढ्नुहुन्छ, यसमा पनि अलिअलि हेर्नुहुन्छ र रिजर्भयरमा आउँछ एनबिसी कुराहरू चाहिँ अलिअलि बढी कुराहरू है। यो म्यानुअल च्यानलको कुराहरू छ, अनि चाहिँ हाम्रो त्यसमा फ्लो कतिको राख्ने भन्ने कुराहरू छ है। ल, यति कुराहरू अब हामीले एउटा फिगर बनाउनुहोस् हजुरले, यही कुरालाई फिगरमा हामीले चाहिँ सर बनाउनुहोस् त हजुरले। ल, के भन्नुभयो अरे? के भन्नुभयो साथी हो हजुर? आत्तिजना भयो क्या हो? लेख्ने मात्र हो, बुझ्ने हो? खापाको पनि कभर हुन्छ, खापाको चाहिँ अलि कभर हुँदैन है। प्राइभेट जम्मा पब्लिक वाटर सप्लाई पाइप हाल्न मिल्यो कि मिलेन सर? माया बोहरा, प्राइभेट जग्गामा पब्लिक वाटर सप्लाई पाइप हाल्न मिल्यो मिलेन भने मिल्यो, कहाँ ल्याउने त नत्र चाहिँ मिल्यो, तर चाहिँ हामीले हलो जोत्ने ठाउँ भेटाइ उ गरिदिनु भएन। ल, हाम्रो 90 सेन्टिमिटर गहिरो खन्ने भन्नुहुन्छ नि, जस्तै हामीले एउटा मेन हाइवेमा कटाउँदाखेरि के गर्नुहुन्छ त 1.5 खन्ने, फुटपाथमा गयो भने हाम्रो चाहिँ 1 मिटर 90सम्म खन्ने, त्यस्ता कुराहरू अप्लाई गर्न पर्यो त्यस्तोमा चाहिँ है। हलो जोत्ने छ यताउता छ भने त गहिरै खनिदिनु पर्यो। ल ओके भयो। ल बनाउनुहोस् त हजुरको एउटा चाहिँ सानो सानो फिगर, हामीले एउटा रिभर बनाऊँ है पहिला सानो सानो। ल यसबाट फरक बनेछ है रिभर पनि। यसमा हेर्नुहोस् हजुरले, अब हाम्रो पानी जस्तै यहाँ जम्मा गर्ला होइन, अहिले हाम्रो यहाँ बनाएको हेडो जस्तै भइहाल्यो होइन, फेरि ठिकै छ केही भएन। पानीलाई यहाँबाट पानी चाहिँ के त इन्टेकमा लिने, अहिले साइड इन्टेक रहेछ होइन हाम्रो चाहिँ यो। ल हामी पानी यसरी ल्याउनु भयो यहाँबाट होइन। ल योबाट ल्याउनु भयो होइन पानी। त्यसपछि यसलाई हामीले चाहिँ अब राख्ने हजुरले है, मिलाएर चाहिँ बनाउनुहोस् एउटा ठिक्कैको फिगर बनाउने। आइसी राख्ने तरिकाले बनाउँ न होइन, के छ र, लाइनवाला फिगर बनाउँदैन, डबल लाइन नबनाउँदैन हुन्छ हजुरको है। यहाँ बनाऊँ एउटा आइसी बनाऊँ है त। यसलाई हाम्रो इन्टेक भइहाल्यो, इन्टेक सोर्स, अनि यो भनेको चाहिँ हाम्रो के अरे मेन लाइन है, तपाईँको ट्रान्समिसन मेन, अनि त्यस्तै गरी हजुरको चाहिँ हाम्रो अब जानुहोस् यो के अरे हाम्रो चाहिँ इन्टरप्सन च्याम्बर आइसी होइन। अब त्यसपछि हामीले जानुभयो यसो काम भयो है। अर्को बनाउनु भयो हजुरको चाहिँ हाम्रो सेडिमेन्टेसन ट्याङ्क भनौँ होइन, हो यो मतलब ट्रिटमेन्ट प्लान्ट भन्दा हुन्छ अथवा चाहिँ हाम्रो सेडिमेन्टेसन लेखौँ है डाइरेक्ट चाहिँ, धेरै जसो यही नै हुन्छ सेडिमेन्टेसन ट्याङ्क। यो चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान्टहरू सबै पर्छन् है, यो थिग्रियाउने भएको यो। अनि त्यसपछि अब जम्मा गर्नुहुन्छ, ट्रिटमेन्ट गरेको पानीलाई हाम्रो जम्मा गर्नुहुन्छ होइन। जम्मा गरिसकेपछि के गर्ने त, जम्मा गर्ने भनेको चाहिँ हाम्रो चाहिँ क्लियर वाटर रिजर्भयर होइन। यसलाई के भन्छ अरे, यसलाई हाम्रो चाहिँ clear water reservoir, clear water reservoir भनेर भन्नुहुन्छ होइन। त्यसपछि सफा गरेको पानी लिनुभयो, अब लगिसकेपछि हजुरको चाहिँ अब पानी बाँडफाँड गरिदिने है, डिस्ट्रिब्युसन च्याम्बर राखिदिनु एउटा।
डिसी एउटा चाहिँ डिसी भनेको एउटा यता गाउँ जाने रहेछ होइन, छैन हामीसँग ठाउँ होइन। ल यता रहेछ, यता रहेछ होइन। यहाँ हजुर चाहिँ एउटा बनाउनु पऱ्यो भनौँ। ड्रम होइन है, यो आरबिटी हो। बिपिटी राख्नु रहेछ भनौँ है, बिपिटी। अब बल्ल यहाँ पुर्याउनु पऱ्यो है। हजुर यतातिर सारा अलि आउँछ कि यस्तो बनाइदिनुहोस् त, जस्तो बनाइदिनुहुन्छ यहाँ फरक पर्दैन। ल यसमा हाम्रो यो चाहिँ लाइन भनेको कुन लाइन, यो लाइन डिस्ट्रिब्युसन लाइन है, डिस्ट्रिब्युसन लाइन। ओके, अब यसमा पनि हाम्रो आरबिटी बनाउँ एउटा। ल यस्तो यस्तै राख्नुहोस् है। हेर्नुहोस् है, यतापट्टि हाम्रो अगाडिपट्टि बन्यो, यता यता राख्नुहोस् त। ल यता यहाँ ट्याङ्की यता बनाउनु खोजेको यता आएछ फेरि लाइन। यो रोक्नुहोस् है, यो लाइन कता छ यो लाइन हामीले ट्याङ्की यता बनाइसकेका रहेछौँ। ठिक छ, यता ल्याउनुहोस् त, यो लाइनलाई यता देखाउनुहोस् त। यो हाम्रो ट्याङ्की यता बनाए जस्तो लाग्यो। ल ओके, यति कुराहरू चाहिँ यसो बनाइदिनुहोस् है। हजुर कापी छ भने तल तल बनाउनु छ भयो। आरबिटी बल्ल डिस्ट्रिब्युसन होला। हजुर हजुर, त्यो भनेको हाम्रो पहिला लेख्यौँ, पछाडि भनेको हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ ट्याङ्की बन्यो क्या। ल आरबिटी है, यो पनि हाम्रो के त आरबिटी। आरबिटीको अर्थ रिजर्भर ट्याङ्की। ओके, यी भनेका ट्याब स्ट्याप कन्ज्युमर एरिया। अनि यहाँ नजिक यो हुन्छ नि, एउटा भल भिसी हुन्छ होइन, यो भिसी यहाँ पनि हुन्छ, भिसी भिसी है। बाहिरपट्टि देख्नु भएको छ यो तपाईँले चाहिँ गाउँतिर हुन्छ यो भिसी। यहाँ जोड्नु भयो होला होइन। यहाँ ड्रेन क्रसिङ के बनाउनु छोडिदिनुहोस् न।
सर डाइरेक्ट यो फिगर नबनाएर लेख्दा हुन्न। हेलो ब्रदर, इन्जिनियर भनेको पहिला फिगर बनाउने, लेख्नु कम लेख्नु है। जति सक्दो फिगरमा देखाउँदा पनि हुन्छ हजुरलाई, जति सक्दो फिगरमा है। हामीले त्यहाँ चटक्क हेर्दाखेरि पहिला आँखो भनेको फिगरमा हो क्या, मेन फिगरमा हो मेन। कहाँ बिग्रिया छ पहिले थाहा हुन्छ, बिग्रिया छ पहिले थाहा हुन्छ। बरु शब्द कमै लेख्नुहोस्, फिगरले देखाउनुहोस्, फिगर आफै बोल्छ भन्छन्, त्यसरी गराउनुहोस् है। फिगर भनेको एकदम इम्पोर्टेन्ट, भनोस् नभनोस् ल, पहिला हाम्रो चाहिँ फिगर बनाउनु भयो भने त्यही अनुसारले मार्क्स जान्छ क्या, सरासर एउटा फ्लो रूपमा गइरहेको हुन्छ। ल ओके ठिक छ, सबैको भयो भने भन्नुहोस् है। र फिगरको नाम जहिले पनि लेखिदिने। हजुर अँ। Layout of gravity flow water supply system है। आरबिटी है यो चाहिँ। यो लाइन को भन्नु होला, यो लाइन पनि के हो त हाम्रो चाहिँ मेन लाइन नै हो। यो चाहिँ हाम्रो ट्रान्समिसन मेन लाइन नै हो है। हामीले आरबिटीसम्म आइसकेपछि मात्र के त डिस्ट्रिब्युसन लाइन, माथि भनेको ट्रान्समिसन लाइन भन्दा हुन्छ अथवा चाहिँ मेन लाइन भन्दा हुन्छ है त। ल पहिला फिगर बनाऊँ, अनि त्यसपछि फिगर क्लियर। हजुरको त्यो हजुरमा नोट दिएको छ नि, पिडिएफ नोट, हजुर अनलाइन क्लास हो त्यो फिजिकल बुक पाउनु भएको छ होला होइन। त्यो उसमा फिगर अझै यहाँभन्दा राम्रो छ, त्यहाँ हजुरको चाहिँ त्यो अटोक्याडमा बनाएको फिगर छ क्या है। यहाँ हुन त इक्जाममा त्यस्ता फिगर बनाउन ढिला हुन्छ, यस्ता यस्ता फिगर छिटो हुन्छन् होइन। त्यो राम्रो फिगर छ क्या त्यसमा चाहिँ, 3-4 वर्ष पहिल्यै बनाएको फिगर हो त्यो चाहिँ है। ल इरिगेसनको बाँकी पार्ट राख्नु सर। ए हजुरले ओल्ड क्वेसन यसो हेर्नु पर्यो है, ओल्ड क्वेसनमा टन्नै सबै छन्। भयो सबैको? हेलो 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 भयो भने भन्नुहोस् है। भिसी भनेको भल्भ च्याम्बर, भल्भ च्याम्बर ट्याङ्कीको बाहिरपट्टि ठुलो गर्ने, बन्द गर्ने, खोल्ने होइन, सफा गर्ने एउटा हुन्छ। यो कहाँ देख्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले फेरोसिमेन्ट ट्याङ्क देख्नु भएको छ होइन, गाउँको माथिपट्टि धेरै जसो आरबिटीमा अहिले युज गर्ने भनेकै सस्तो अलिक क्यापासिटीको होइन हो। त्यो भनेको चाहिँ हाम्रो गोलो ट्याङ्कीभित्र पाइप हालेर बनाएको होला होइन, बाहिरपट्टि यत्रो यत्रो सानो सानो हुन्छ नि मान्छे पस्ने हो, त्योभित्र यत्रो यत्रो भल्भ हुन्छ नि क्या होइन, त्यो चाहिँ भल्भ च्याम्बर हो। त्यो घरको नाम हो भल्भ च्याम्बर, सानो सानो यत्रो घरै जस्तो हुन्छ, लुगामारी खेलिन्थ्यो पहिला पहिला है। हजुर अँ हो, त्यही नै हो। ओके, अनलाइन पढ्नेले हजुरको बुक लिन पाउँछ। बुक चाहिँ त्यो नलिनुहोस् कि अहिले, यहाँ भन्दा पछि लिनु होला। बुक लिन बुक ठ्याक्कै पाउँदैन है, त्यो फिजिकललाई पुग्दैन हजुरको। ट्रान्समिसन मेन दुई ठाउँमा हुन्छ ब्रदर। हेलो, यस्तो यो झुक्की जानु होला भनिकन यो मेन भने यो लाइन हो ब्रदर, पाइप हो, यो ट्रान्समिसन पाइप हो। पाइप भनेको यहाँ जहाँ जहाँ पाइप, यो आरबिटीसम्म जति पाइप युज गर्नुहुन्छ नि सबै यो ट्रान्समिसन मेन हो। यो जो यो पनि हो, यो पनि हो, यो पनि, यो पाइप हो नि त्यो लाइन भनेको त होइन है। हजुरले बिर्सिसक्नुभयो कि इन्जिनियरिङ म एकदमै काम गरिरहेको छु भन्नुहुन्थ्यो, बिर्सिजान्छ नि होइन ब्रदर। बिस्तारै बिस्तारै है, लयमा आऊँ, लयमा आऊँ। हजुर अँ हो, इन्टेक टु आरबिटीसम्म। हजुर अँ ल ओके ओके। ल अब भयो सबैको, भयो भने ओके लेख्नुहोस्, छिटो छिटो गर्नुहोस् त।
भयो सबैको? भयो भने ओके भन्नुहोस् ल, हामी जान्छौँ अगाडि। हेलो हेलो, थोरै बाँकी छ, ल छिटो छिटो गरौँ ब्रदर। इम्पोर्टेन्ट क्वेसन भएर चाहिँ अलिक टाइम ढिला गराएको होइन। सर नोट त पाएको छैन, उसमा छ त, वेबसाइटमा छ, देख्नुभयो होला है। लग्न ठ्याक्कै मिल्दैन ब्रदर सुरेश पाल, यहाँ पुग्दैन के अरे, त्यही कारणले। BC means valve chamber, valve chamber है, भल्भ च्याम्बर, भल्भ च्याम्बर हजुर। कलेजको भिसी सम्झिनु भयो। ओके ल गयौँ है हामीहरू अगाडि पनि। ए कलेक्सन च्याम्बर छैन नि फिगरमा, हाम्रो मूल एउटा मात्र भयो, पानीको स्रोत भनेको एउटा मात्र भयो। त्यसैले हामीले धेरै सोर्स छन्, जस्तै यहाँ सोर्स छ, यहाँ सोर्स छ, यहाँ सोर्स छ भनेपछि त्यो साना साना सोर्सलाई जम्मा गरेर चाहिँ सिसी भन्ने हाम्रो के त यो हाम्रो कलेक्सन च्याम्बर भन्ने हो क्या। एउटा मात्र रिभर चाहिँ किन बनाउने है, त्यो गाउँघरतिर धेरै मुहानहरूमा युज गर्छ धेरै जस्तो यो सिसीवाला। ओके ल अब नम्बर एकमा लेख्नुहोस् त, नम्बर एकमा लेख्नुहोस् इन्टेक। ल यसमा नम्बर एकमा है इन्टेक लेखौँ। हाम्रो डिफाइन चाहिँ गरिदिनु होला है सिसीको पनि। इन्टेक अब त त्यत्रो फिगर माथि भनेको त बुझिहाल्नुहुन्छ है, फटाफट लेख्दा हुन्छ हजुरले। इन्टेक हाम्रो के अरे यो फर्स्ट कम्पोनेन्ट होइन हाम्रो, it is the first component of water supply system है, सप्लाई सिस्टम। हाम्रो यसको काम के हो, पानी कलेक्ट गर्ने हो है सोर्सबाट। It collects water from source र पानी कहाँ पठाउने हजुरको चाहिँ सोर्स एन्डहरू चाहिँ हाम्रो transmit water to the transmission main है, टु the हाम्रो चाहिँ ट्रान्समिसन मेन। मेन। ल धेरै अब कहिले फङ्सन भन्ने आयो भने के भन्ने त त्यसमा ट्रिटमेन्ट पनि हालिदिने है, किन त जुन हाम्रो सस्पेन्डेड पार्टिकलहरू होला, जुन फ्लोटिङ मटरहरू होला, ट्रास ज्याकहरूबाट हाम्रो ट्रिटमेन्ट पनि गर्छ भनेर भनिदिने। अहिले यहाँ हजुर चाहिँ ऊ भएन, कहिले फङ्सन सोधिहाल्यो भनेपछि पानी कलेक्ट गर्ने, पानी पठाउने, अनि त्यसपछि हाम्रो चाहिँ मोटो मोटो जुन हाम्रो फोहोरहरू छ इम्प्युरिटी त्यसलाई चाहिँ सफा गर्ने होइन, चाहिएको मात्र पानी चाहिँ रोक्ने हो, त्यो कुराहरू चाहिँ हाम्रो फङ्सन लेखिदिनु होला। ओके, अब त्यस्तै गरी हाम्रो 2 नम्बरमा पम्पको पनि लेखिदिएँ। पम्प भनेको हाम्रो ग्राभिटीको होइन है, ग्राभिटीको होइन। इक्जाममा एमसिक्यूमा यो आएको छ एउटा, अर्को यो छुटाउनु भएन है। पानी सोर्सबाट कलेक्ट गर्छ र पानी कहाँ पठाउँछ त मेन ट्रान्समिसन लाइनमा पानी पठाउँछ भनेर भन्नुभयो। ओके, त्यस्तै गरी पम्प भन्नुहोस् त, पम्प भनेको एउटा के डिभाइस हो त हाम्रो, एउटा चाहिँ हाम्रो पानी लिफ्टिङ गर्ने डिभाइस हो, पानी चाहिँ एउटा तान्ने डिभाइस हो है। एउटा हाम्रो चाहिँ त्यसमा त्यो मेकानिकल चिजले हाम्रो चाहिँ एउटा हाइड्रोलिक्समा परिवर्तन गर्ने चिज हो है। भनिसकेपछि त्यसमा ग्राभिटी आयो भने नलेख्ने, नर्मल वाटर सप्लाई सिस्टम भन्यो भने लेख्ने, नझुक्किने। हजुरले यदि ग्राभिटी वाटर सप्लाई सिस्टम लेख्नुभयो भने जानेको एन्सर पनि कटक्कै काट्न मन लाग्छ है। यही मात्र काटिन्न हजुरको ग्राभिटी वाटर सप्लाई यो लेख्नुभयो भने माथिको पनि काटिन्छ तल पनि काटिन्छ। यो कस्तो मान्छेले चाहिँ कपी हानेछ भन्ने हुन्छ होइन, हो त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। ल ल हाम्रो it is the lifting device है, lifting commonly required for कमनली रिक्वायर्ड हाम्रो टु लिफ्ट वाटर है, वाटर फ्रम हजुर चाहिँ हाम्रो source which is operated by energy है। धेरै यो इनर्जी उनीर्जी खिलाउनु पर्दैन क्यारे। हाम्रो अब कहिलेकाहीँ के हुन्छ नि त, हजुर चाहिँ मोटर सोटरबाट चल्छन्, कोही बिजुली बत्तीबाट चल्छन् होइन, जुन एभाइलेबल छ त्यही चलाउनु हो। अब यो कहिले चाहिन्छ भन्ने कुरा थाहा गर्नु पऱ्यो हामीलाई। पम्प कहिले चाहिन्छ त? जब हाम्रो चाहिँ सोर्स तल भयो, खानेपानीको हाम्रो धाराहरू माथि बनाउनु पऱ्यो भनेपछि हजुर चाहिँ त्यतिखेर चाहिँ गर्नुहुन्छ होइन। भनेपछि यसमा जस्तै pumping is required when the consumers area is at higher level हैन, हायर एलिभेसन भन्दा नि हुन्छ, एलिभेसन then source. ल सोर्स भन्दा हामीले उपभोक्ताको क्षेत्र भनेको पानी खाने समूह, गाउँ धारा सारा बनाउनु पर्ने क्षेत्र माथि थियो भनेपछि हामीले चाहिँ त्यतिखेर पानी के गर्नु पर्छ त? हाम्रो चाहिँ पम्पिङ गरेर चाहिँ ल्याउनु पर्यो है। पम्पको टाइप्सहरू हामीले यसको च्याप्टर अन्तिममा राखिदिएको छु है सिलेबसमा, हजुरले त्यतिखेर पढ्नुहुन्छ। ल टाइप्स अफ पम्प फेरि यहाँ लेखायो भने हजुरले चाहिँ कुन लेख्ने कुन नलेख्ने थाहा पाउनुहुन्न। यहाँ त्यही कारण थोरै लेखाएको छ, दुई पोइन्ट लेख्नै पर्ने हो, यो इम्पोर्टेन्ट भने नि अनइम्पोर्टेन्ट भने दुई पोइन्ट लेख्नै पर्ने। ओके, यसमा पनि यो लेख्नै पर्ने, यो त्यो बिर्स्यो भने ठिकै छ, केही भएन। फर्स्ट पोइन्ट यो लेख्नै पर्ने है। एन्सर लामो 14-15 पोइन्ट छन् के अरे, गाह्रो हुन्छ नि फेरि लेख्न। ल त्यस्तै गरी 3 नम्बरमा भन्नुहोस् त, अरू के थियो रे? सिसी थियो होइन, collection chamber. Collection chamber, collection chamber भनेको के अरे हाम्रो चाहिँ सिसी भनेको चाहिँ हाम्रो जब सोर्स धेरै भयो है, एकटा ठाउँभन्दा धेरै ठाउँबाट पानी चाहिँ जम्मा गरेर पानी लिनुपर्ने भयो भनेपछि धेरै सोर्सको पानी जम्मा गर्ने भनेको चाहिँ सिसी हो, कलेक्सन च्याम्बर हो है। धेरै सोर्सको पानी, जस्तै यो धेरै जसो स्प्रिङ सोर्सहरूमा धेरै गर्छ, किनभने स्प्रिङमा पानी एकदमै कम एभाइलेबल हुन्छ क्वान्टिटी है। त्यसपछि हामीले के गर्नुहुन्छ हजुरले चाहिँ पानी एक ठाउँबाट अर्को ठाउँ सबै कलेक्सन गरेर त्यसपछि पानी चाहिँ लिनुहुन्छ भनेपछि बल्ल सिसी चाहिन्छ है। अब यो पनि हाम्रो त्यही के अरे इन्टेक नजिकै राख्ने चिज हो होइन। It is provided हजुरको चाहिँ त्यसैमा पनि इन्टेकमै पनि हुन्छ होइन। एड अर नियर भन्नुहोस् त, near by intake, by the intake site to collect water from one or more sources है। एकभन्दा बढी अथवा एक सोर्सहरू चाहिँ पानी जम्मा गरेर लिनुपर्ने भयो भने कलेक्सन, नामै कलेक्सन छ नि त होइन, पानी जम्मा कलेक्सन गर्ने चाहिँ च्याम्बर भन्न खोजेको हो है त। ल त्यसपछि आयो अब पाइप जोड्न लगाउनु पर्यो है। कुन पाइप रे? मेन पाइप, ट्रान्समिसन मेन है। Transmission main. अब ट्रान्समिसन मेनमा हाम्रो यो त कन्ड्युट हो, एउटा पाइप हो यो है, पाइप हो हाम्रो। It is the conduit, एउटा पाइप हो नि त है, मतलब चाहिँ कन्ड्युट भनेकै पाइप हो, बन्द भएको चिजलाई भन्छ conduit. Pipe laid to convey, पानीलाई ट्रान्सपोर्ट गर्ने मतलब कन्भे गर्ने, convey the water from source to the कहाँ त? आरबिटीसम्म है, सर्भिस रिजर्भायरसम्म अथवा हाम्रो चाहिँ स्टोरेज रिजर्भायरसम्म है। It is the conduit or pipe laid to convey the water from हाम्रो सोर्स इन्टेक टु भनौँ न, इन्टेक टु the हाम्रो चाहिँ कुन रिजर्भायर त? हाम्रो सर्भिस रिजर्भायर अथवा चाहिँ स्टोरेज रिजर्भायर आरबिटीसम्म है, टु the हाम्रो सर्भिस भन्नुहोस्, सर्भिस रिजर्भायर भनेको आरबिटीसम्म है, तल्लो आरबिटीसम्म, माथिल्लो आरबिटीसम्म होइन कि तल्लो आरबिटीसम्म। अब जस्तै हामीले इक्जाममा के आउँछ त, के को आधारमा डिजाइन गर्नुहुन्छ त, कति मोटो पाइप राख्ने भन्ने कुरा जथाभावी राख्न मिलेन, त्यसमा अप्सन हुन्छन्, आवरली डेली हुन्छ हो। त्यसमा यो है आरबिटीभन्दा माथिका जोसुकै चिजहरू सोध्ला हाम्रो, त्यसमा एक दिनमा है त्यसको म्याक्सिमम डेली डिमान्ड कति छ त, त्यसको आधारमा चाहिँ डायमिटर निकाल्छ है। त्यो डायमिटर राख्छ कसमा त? यो डेली म्याक्सिमम डेली डिमान्डको आधारमा। ओके, आरबिटीभन्दा तलको र आरबिटी सहित तलका के हुन् त? आवरली एक घन्टामा कति, मतलब आवरली डिमान्डको आधारमा गर्छ, त्योभन्दा माथिका सबै के त हाम्रो चाहिँ डेली डिमान्डको लागि गर्छ भनेर भन्नु होला है, म्याक्सिमम डेली डिमान्ड। ल लेख्नुहोस् त यसमा हाम्रो it is design for हाम्रो चाहिँ म्याक्सिमम लेख्नुहोस् है, छोटोमा बनाइदिएको छु मैले, बुझ्नु होला है आफै। म्याक्सिमम डेली डिमान्ड एमसिक्यूमा आएको छ ल यो, मतलब चाहिँ एक दिनमा त्यो ठाउँमा पानीको माग कति हुन्छ त, त्यो कुराहरू चाहिँ को आधारमा चाहिँ डिजाइन गर्छ। डिजाइनको अर्थ यसमा के हो त? पाइपमा के डिजाइन गर्नु भनेको के त? डायमिटर फाइन्ड आउट गर्नु हो है, डायमिटर फाइन्ड आउट गर्नु हो मेन कुरा। डिस्चार्ज कति लिने भन्ने कुरा डायमिटरले नै गर्छ नि। ल अनि अरू कुराहरू भनेको यसमा खासै एमसिक्यूमा यो आएको छ, यो कहाँदेखि कहाँसम्मको पाइप भनेर सोध्नु त सोध्दैन, त थाहा चाहिँ पाउनुपर्छ लेख्नको लागि भए पनि। फाइभमा लेख्नुहोस् त। अर्को भनेको यसैमा यसमा बढी प्रेसर भयो भने चाहिँ राखिने कुन हो रे? कुन हो? इन्टरप्सन च्याम्बर है, आइसी इन्टरप्सन च्याम्बर भनेको के हो त? आइसी भनेर भन्ने है त। अब यो भनेको एउटा च्याम्बर हो अथवा ट्याङ्की हो। च्याम्बर भनेको के हो त? ट्याङ्की हो है। हाम्रो कसमा रहेको हुन्छ त? ट्रान्समिसनमा रहेको हुन्छ। काम भनेको to break the excessive pressure है, जुन हाम्रो एक्सेसिभ जुन इन्टरनल वाटर प्रेसर हुन्छ त्यसलाई चाहिँ डिसमिस गर्ने, त्यो डिसमिस गरिसकेपछि पाइपलाई फुल्नबाट बचाउने, ब्रस्ट हुनबाट बचाउने होइन, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ है। हाम्रो it is a chamber, chamber हो अथवा ट्याङ्की हो होइन, ट्याङ्क हो, लोकेटेड अन the हाम्रो चाहिँ हाम्रो ट्रान्समिसन मेन है, ट्रान्समिसन मेन, ट्रान्समिसन मेन काम के रे? To break the excessive internal water pressure है, इन्टरनल वाटर प्रेसर एन्ड भन्नुहोस् है, फेरि किन धेरै पोइन्ट पनि बनाउनु है, टु प्रोटेक्ट पाइप फ्रम हजुर चाहिँ हाम्रो चाहिँ ब्रस्टिङ, पाइप फुल्नबाट बचाउनको लागि त्यसमा बढी भएको प्रेसरलाई चाहिँ हाम्रो के त ब्रेक गर्ने, ब्रेक the pressure है। अनि हाम्रो लोकेटेड हजुर कसमा त? ट्रान्समिसन मेनमा, पाइप फुट्नबाट बचाउँछ भन्नुभयो है त। ल यहाँ सब लेख्नुभयो। हेलो, किन हजुरको चाहिँ छुटिसक्यो सर? पम्प भयो भने फिगर कस्तो हुन्छ? ए पम्प भयो भने फिगर हजुरको के गर्ने, एउटा वाटर सप्लाई सिस्टम भन्ने छ तिनवटा है, ग्राभिटी फ्लो सिस्टम, अनि त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो डुल सिस्टम छ लास्टमा, बिचमा चाहिँ त्यहाँ पम्प सिस्टम छ। पम्प पनि विथ स्टोरेज र विदाउट स्टोरेज भन्ने हुन्छ है। त्यो हेरौँला ब्रदर, त्यसमा भनेको तल सोर्स भएको हुन्छ, माथिपट्टि चाहिँ गाउँ भएको हुन्छ, पानी तानेको हुन्छ क्या है, केही पनि हुँदैन त्यसमा, फिगर पम्पकै बनाउनु पर्छ भन्ने भएन। ल ओके भयो सबैको। हेलो, यसपछि यहाँ आउँछ कण्ठ गर्नु आवश्यक छैन, हजुरले सम्झिने गाउँतिर है, हजुर धेरै जसो गाउँको नै हुनुहुन्छ, आफ्नो कहाँ कहाँ सोर्स छन् त्यो देख्नु भएको छ होइन। त्यतिखेर चाहिँ यसपछि यो हुन्छ, कोही होलान् कोही नहोलान्, 14सम्म सम्झिने, को पछि को आउँछ लेख्न पर्यो। ओके भयो भयो भने ओके लेख्नुहोस् त है त। नम्बर 6मा लेख्नुहोस् त अर्को हाम्रो नम्बर 6मा है, 6मा हाम्रो कहाँ पुग्नु भएको छ, आइसीमा पुग्नु भएको छ होइन। आइसी पछि के लेख्नु भएको थियो, ट्रिटमेन्ट, डिस्ट्रिब्युसन, ट्रिटमेन्ट थियो क्या। Treatment works. अब ट्रिटमेन्ट वर्क्समा हाम्रो अब धेरै हुन्छन् है, सेडिमेन्टेसन डाइरेक्ट लेख्दा हुन्छ। आइसीको अलिअलि लेखौँ त, एमसिक्यू पनि आउँछ कहिले काहीँ है, थोरै यो उ गरिदिनुहोस्। आइसीको थोरै लेखौँ त, यो 60 मिटर भन्ने फेरि हजुरले बिपिटी मात्र युज गर्नुहुन्छ, यहाँ युज गर्नुहुन्न फेरि होइन, थोरै लेखिदिनुहोस् है। अनि सुन्ने, आइसी बिपिटी भनेका प्रेसर घटाउने कि बढाउने रे हाम्रो, के रे बढाउने घटाउने, हाम्रो यो प्रेसर घटाउने रहेछ। पम्पिङ सिस्टममा युज गर्छ कि नै भन्नु है। हाम्रो बिपिटी र एन्ड आइसी छ नि, बिपिसी पनि भन्छ बिपिटी पनि भन्छ है। आइसी भनेका यो भनेको ग्राभिटी मात्र गर्छ, ग्राभिटी मात्र गर्छ है यो। अनि यो पम्पिङ सिस्टममा लेख्नुभयो, यिनी बिच बिचका लेख्नुभयो भने हुँदैन तिनीहरू। आइसी पनि पम्पिङमा के हुन्छ, घटाउने चाहिन्छ चाहिँदैन, त्यो त बुस्टर चाहियो नि होइन, प्रेसर बढाउने चाहियो नि त्यो त होइन। भनेपछि हाम्रो चाहिँ पम्पिङ सिस्टममा हजुरले यो लेख्न पाउनुहुन्न है, कुनै बिपिटी आइसी साइसी भनेर प्रेसर घटाउने चिज हुन्न, हामीलाई पम्पिङमा प्रेसर घटाउने हुँदैन त्यसमा है। भनेको चाहिँ त्यो पम्पको प्रेसरले त हाम्रो बढाउने नै त हो। ल यसको बारेमा थोरै लेख्नुहोस् त, यो हाम्रो आइसी कहाँ प्रोभाइड गर्छ भन्यो भने चाहिँ पम्पिङमा नभन्नु होला यो है, यो हाम्रो चाहिँ ग्राभिटीमा गर्छ भनेर चाहिँ भनिदिने है त। भविष्यका इन्जिनियर साथीहरू, भविष्यका तपाईँहरू चाहिँ होइन एउटा देशप्रेमीहरू हो त नि, नेपालमै बसेर देशप्रेमी हो त होइन। विदेश नेपालको लागि केही गर्छु भनेर बस्नु भएको छ कि नै, केही त गर्नुहुन्छ होला। युजुअल्ली हाम्रो provided in gravity water supply system है। When dynamic head भन्छ कहिलेकाहीँ सेम हाइजहरूको चाहिँ पानी जुन बगिरहने छ नि त त्यसलाई डाइनामिक हेड हो। स्ट्याटिक हेड भनेपछि हजुरको चाहिँ हाम्रो त्यही रोकिराखेको पानी हुन्छ है। अब बगिराखेको पानी डाइनामिक हेड भन्दा स्ट्याटिक भन्दा त्यो 60 मिटर नै हो है। त्यो घुमाइ फिराइ जे भने नि हजुर चाहिँ when dynamic head, खास डाइनामिक हेड भन्नुपर्छ क्या, कहिले काहीँ क्वेसनमा त्यसमा स्ट्याटिक हेड सोधिरहेको हुन्छ। Dynamic head in the pipeline exceeds 60 meter है त। ल हो, यसमा एउटा कुरो भनेको यसमा फ्लड बल्ब हुँदैन। कहिलेकाहीँ write the difference between BPT and IC भन्यो भने एउटा मात्र फङ्सन के रे, के छ रे, प्रेसर ब्रेक गराउने मात्र फङ्सन सेम हो, अरू धेरै कुराहरू चाहिँ फरक छुट्याउने है त। Not provided with flood bulb, flood bulb तैरिने भल्भ हो है यो, तैरिने आफै अटोमेटिकल्ली बन्द हुने भल्भ हुन्छ एउटा है। हामीले त ओभरफ्लो राखेका हुँदैनौँ नि, अनि ओभरफ्लो भयो त्यो राखेन भने आफै बाहिर जाने पानी हुन्छ, तल बन्द गऱ्यो भने तैरिने भल्भ हो। त्यो बल्ब चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ हजुरको बिपिटीमा हुन्छ। अहिले फिगर बनाउँला, अहिले यहाँ हुन्छ मात्र भन्नुहोस्, हुँदैन भन्नुहोस् यहाँ होइन, हुँदैन है, यहाँ चाहिँ हुँदैन। अर्कोमा चाहिँ हुन्छ भनेर भन्ने। फरक छुट्यायो भने के रहेछ त? आइसी र बिपिसीको फरक छुट्यायो भन्यो भने चाहिँ दुइटै ग्राभिटी सप्लाईमा राखिने हुन्, सेम छुट्याउ भन्यो भने होइन। अब त्यसपछि दुइटैको काम भनेको प्रेसर गराउने काम हो। फरक छुट्याउने के के फरक छुट्याउने त हाम्रो चाहिँ हेड पनि सेम भयो। यो कुन लाइनमा राखिन्छ? यो भनेको चाहिँ हाम्रो ट्रान्समिसनमा। अर्को भनेको चाहिँ हाम्रो डिस्ट्रिब्युसनमा भयो होइन, बिपिटी। यो चाहिँ हाम्रो आइसी होइन, डिस्ट्रिब्युसनमा लाइन। यो चाहिँ लार्ज साइज हुन्छ, यो चाहिँ स्मल हुन्छ है, यो स्मल साइज हुन्छ यसको। अर्को यसमा without flood valve, यो हाम्रो विथ फ्लड भल्भ हुन्छ यो होइन। अनि यो माथि हुन्छ, यो तल हुन्छ भन्दा पनि हुन्छ, फेरि चाहिँ लेख्न सक्नुहुन्छ भनेर चाहिँ यो हजुरको चाहिँ धेरै माथि हुन्छ, धेरै तल हुन्छ होइन। अरू के गर्नु त अब हो, त्यस्ता कुराहरू चाहिँ यसो थाहा पाउनुपर्छ है। त्यहाँ हजुरको चाहिँ डिस्ट्रिब्युसन आयो पढाएन भन्ने होइन, फेरि यही कुरालाई लेख्ने हो आफूले चाहिँ बुझिसकेपछि कहाँ कता हुन्छन् होइन, सानोतिनो कुराहरू चाहिँ हजुरले चाहिँ हेर्न पर्यो। आइसी अनि यो ठुलो ठुलो वाटर सप्लाईमा कुन राखिन्छ त? आइसी राखिन्छ होइन, ठुलो ठुलो ग्राभिटीमा चाहिँ। अनि सानोतिनो ग्रामीण क्षेत्रतिर यो राखिन्छ। हेर्नुहोस्, यो महँगो हुन्छ, के अरे यो महँगो हुन्छ, यो सस्तो हुन्छ, लेख्न पाउनुभयो हजुरको है। सानो सस्तै हुन्छ, ठुलो महँगै हुन्छ हो। त्यसरी पनि हजुरले लेख्नु होला है त। पोइन्ट पनि लेख्ने हो सर, यसको पोइन्ट पनि लेख्ने हो ब्रदर। कता कता ब्रदर यसको पोइन्ट? ए हजुरको परपट्टि मतलब यो खोज कहिले फरक आइयो भनेपछि हुन्छ नि, के थाहा त क्वेसन बनाउने मान्छे नि राम्रै परेछ भने त सोध्छ, यस्ता कुराहरू सोध्नु राम्रो हो। किन भन्दाखेरि चाहिँ क्वेसन कन्सेप्चुअल आउनु राम्रो, बुझेको मान्छे धेरै मिहिनेत गर्ने मान्छे नाम निकाल्छ, कण्ठ गर्ने मान्छेलाई चाहिँ गाह्रो है। कन्सेप्चुअल क्वेसन आउने राम्रो, छोटो हुन्छन्, जति कन्सेप्चुअल क्वेसन हुन्छन् नि छोटो होइन। जस्तै राइट the difference between हजुर चाहिँ हाम्रो ल ग्राभिटी एन्ड हजुर पाइप फ्लो भन्यो भने कति लामो लेख्नुपर्छ होइन। यस्ता कुरा छोटो सोध्यो भने बढीमा 5 पोइन्टभन्दा बढी त सकिँदैन लेख्नु त हो। त्यो कुराहरू चाहिँ हाम्रो छोटो एन्सर छोटो मिठो हुन्छ, छोटो लेख्नुपर्छ, धेरै हाम्रो टाइम पनि बच्छ नि, त्यही कारणले चाहिँ कन्सेप्चुअल आउनु राम्रो। ल यसमा फ्लड बल्ब हुँदैन है, एउटा तैरिने बल्ब राखेको हुन्छ ट्याङ्कीको यसरी चाहिँ हाम्रो यसमा हाम्रो है यो इनलेटमा यसरी राखेको हुन्छ, यस्तो हुन्छ। यो पानी बढ्दै गएपछि ड्याङ्ग यहाँ लाग्ने हुन्छ, त्यो बिपिटीमा हुन्छ, यसमा हुँदैन त्यस्तो है त। ल यसमा अर्को कुरा कता गयो 60 मिटर, त्यो ख्याल गर्ने है त। यो 60 मिटर बिपिटीमा पनि 60 हो, यसमा पनि 60 हो। जब हाम्रो यो के भयो त, यो हाम्रो पाइप बगाउँदै लग्नुभयो, यो पहिलाको हेड डिफ्रेन्स यहाँ 0 हेड र यहाँ कुनैको आरएल हाम्रो चाहिँ 60 मिटर हेड हुने बित्तिकै आइसी राख्ने मेन लाइनमा है त। ल ओके, त्यसपछि बल्ल जाम हामीहरू चाहिँ जाम त वाटर ट्रिटमेन्ट वर्कमा नम्बर 7 मा वाटर ट्रिटमेन्ट वर्क। अब वाटर ट्रिटमेन्ट वर्क्समा हाम्रो चाहिँ अब व्याख्या गर्न सकिन्न यहाँ है, नाम मात्र लेखिदिनुहोस् यहाँ, धेरै हुन्छन् टन्नै हुन्छन् है। अब it includes, अब पहिलो कुरा हामी इन्टेकमै गर्नुहुन्छ नि, स्क्रिनिङ भन्नुहुन्छ होइन, स्क्रिनिङ गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ सेडिमेन्टेसन गर्नुहुन्छ होइन, सेडिमेन्टेसन गर्नुहुन्छ। अनि हाम्रो चाहिँ कोगुलेन्ट हालेर सेडिमेन्टेसन विथ कोगुलेसन गर्नुहुन्छ होइन, विथ कोगुलेसन गर्नुहुन्छ। त्यस्तै गरी हजुरको चाहिँ हाम्रो अब यो पनि भयो होइन, भ्याइसकेपछि के गर्नुहुन्छ, यसमा सबै बसाल्नुहुन्छ, सस्पेन्डेड बसालिहाल्नुहुन्छ होइन। अनि त्यसपछि फिल्ट्रेसन गर्नुहुन्छ, फिल्टर गर्नुहुन्छ होइन। अब फिल्टर गरिसकेपछि बल्ल चाहिँ हाम्रो डिसइन्फेक्सन गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ अरू भनेका कहिलेकाहीँ गन्ध सन्ध अर्डर हटाउने भने एरेसन गर्नुहुन्छ होइन, एरेसन भन्नुहुन्छ, सफ्टनिङ गर्नुहुन्छ, वाटर सफ्टनिङ गर्नुहुन्छ, एटिसी है। मिलाएर यो हजुरले चाहिँ अब यो जति याद छन् रेगुलर रूपमा लेखिदिनु होला। यसमा यति यति कुराहरू चाहिँ इन्क्लुड हुन्छन् हेर्नुहोस् है। ल यसमा हेर्नुहोस् त के भन्यो भन्दाखेरि चाहिँ यो यसमा यही तरिका लेखिदिनु होला है। हजुरले चाहिँ सबै यसमा व्याख्या गर्न नलाग्नु, यसको चाहिँ छुट्टै आउँछ कहिलेकाहीँ ट्रिटमेन्ट प्रोसेसको यस्तै फिगर बना भनिकन चाहिँ लेआउट बना भनी आउँछ, त्यतिखेर बनाउने। स्क्रिनिङबाट यहाँसम्म बनाउने, त्यो पछाडिको पर्दैन दुईवटा, यहाँसम्म बनाउने है। स्क्रिनिङ भनेको चाहिँ हामी जस्तै बालुवा छान्नु भएको छ, बालुवा जस्तै यस्तै छान्नु भएको छ, डुङ डुङ फालिकन बेल्साले फालेर चाहिँ यतापट्टि चाहिँ फोहोर रेसिड्युहरू जम्मा हुन्छ, पछाडिपट्टि बालुवा जान्छ नि। त्यस्तै गरी इन्टेकमा के हुन्छ, यस्तो र्याग हुन्छ यसरी चाहिँ है, यसरी चाहिँ र्याग हुन्छ, पानी यसरी जाने, यसरी चाहिँ र्याग हुन्छ हो, त्यसलाई भन्छ स्क्रिनिङ, छान्ने, पानी छान्ने हो, इन्टेकमै राखेको हुन्छ त्यो स्क्रिनिङ। यसको बारेमा पढ्नुहुन्छ है, भेलोसिटी यो हाम्रो 0.75 जस्तो कुराहरू चाहिँ हेर्नुहुन्छ। त्यसपछि त्यसमा त कत्रो हुन्छ नि त, यत्रो फ्लोटिङ होइन, फ्लोटिङ म्याटरहरू मात्र यहाँ रोकिन्छन्, मसिना बालुवा सालुवा त बगेर गइजान्छन् हेर्नुहोस्, अब गइजान्छन्। यो गइसकेपछि मसिना मसिना बालुवाहरू चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ थिग्र्याउने, मसिना पानीभन्दा गरुङ्गा चिजहरू चाहिँ हाम्रो त्यसमा ग्राभिटेसनल फोर्सको साथ तल थिग्र्याउने, थिग्र्याउने हेर्नुहोस् है, थिग्र्याउने। ओके, त्यसलाई भन्छ सेडिमेन्टेसन। सेडिमेन्ट भनेको के हो त चाहिँ, सेडिमेन्ट भनेको त पानीसँग आएको चाहिँ चिज हो कि नै, सेडिमेन्ट, त्यसलाई चाहिँ थिग्र्याउने भन्यो है, पानीभन्दा ग्राफ हाम्रो गरुङ्गा चिजलाई मात्र। अब कोही चिज यस्ता हुन्छन् पानीसँगै सस्पेन्सन हुन्छन् क्या, त्यसमा चार्जिङवाला हुन्छन् होइन, भनेपछि तिनीहरूलाई के गर्ने भन्दाखेरि चाहिँ सबै थिरिँदैन हेर्नुहोस् त, कोही चिजहरू कस्ता हुन्छन् त हाम्रा चाहिँ यस्ता हुन्छन्, कस्ता त न भुइँमा बस्छन् हेर्नुहोस् त, न हाम्रो ल यहाँ पानी यहाँ छ भनेपछि बिचमा यसरी रहेका हुन्छ, यसरी यसरी रहेका हुन्छन् हेर्नुहोस् है, भुइँमा पनि पुग्दैन यिनीहरू चाहिँ। यस्तालाई त अब छोप्ने कुरा भएन होइन, के गर्न पर्यो त हाम्रो चाहिँ केही न केही तरिकाले चाहिँ बसाल्न पर्यो। अब पानी त यत्तिकै लग्नु भयो भने पाइपमा सस्पेन्सन भई बगेर गइहाल जान्छन्। त्यसको लागि एउटा हाम्रो है एल्युमिनियम सल्फेट भनेको ALUM भन्ने एउटा केमिकल हाल्छ, ALUM। यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो यही बिचमा रहेका पार्टिकल छन् नि त, त्यसलाई गरुङ्गो बनाउने काम गर्छ है। गरुङ्गो भनेको चाहिँ हाम्रो त्यो वरिपरि जान्छ, बस्छ, त्यो पार्टिकलको वरिपरि गएर वरिपरिको पार्टिकल एब्जर्ब गराउँछ क्या, यसलाई चाहिँ यस्तो गराउँछ, कोरोना भाइरस जस्तो बनाउँछ होइन। यसले चाहिँ कोरोना भाइरस जस्तै बनाउनुहुन्थ्यो पहिला कहिले होइन, वरिपरिको पार्टिकल एउटा पार्टिकल धेरै पार्टिकल जम्मा गराइदिन्छ क्या, यसरी चाहिँ जम्मा गराउँछ। अब त गरुङ्गा भएपछि चाहिँ तल बस्छन् कि नै, अब धेरै चाहिँ जम्मा भयो भने अब बस्छन् हेर्नु यिनीहरू चाहिँ गरुङ्गा भयो, अब एउटा मात्र भएर चाहिँ नबस्या अघि चाहिँ, अब यो धेरै जस्तो सँगै मिलाइदिन्छ अनि जमिन्छ हो। यी चिज छन् नि, यी कोरोना भाइरस जस्तोलाई भन्छ फ्लक, एफएलओसी फ्लक है, फ्लक है, एफएलओसी मात्र फ्लक हो। यही चाहिँ यो हाम्रो चाहिँ जुन छ नि फ्लक बनाउने कामलाई भन्छ फ्लोकुलेसन है, के त फ्लोकुलेसन भनेर भन्छ त्यसलाई चाहिँ। कहिलेकाहीँ यो सेडिमेन्टेसन कोगुलेसन भन्नुभयो नि, हो यो ALUM भने केमिकल हो, केमिकल हो। यसमा हामीले सेडिमेन्टेसन कोगुलेसन भनेको छ नि, कोगुलेसन भनेकै चाहिँ हाम्रो चाहिँ कुनै पनि केमिकल युज गर्नुभयो है, पानीलाई थिग्र्याउनुको लागि कुनै केमिकल युज गर्नुभयो भने त्यसलाई कोगुल्यान भन्छ, COUGULANT यहाँसम्म मात्र भन्छ। त्यो पुरै कार्यक्रमलाई भन्छ कोगुलेसन है। त्यति चाहिँ चिज भनेको के हाल्नुहुन्छ नि केमिकल कोगुलेन्ट, कुन कोगुलेन्ट युज गर्छ भन्छ, धेरै जसो युज गर्ने भनेको चाहिँ मिक्सिङ ALUM हो, एल्युमिनियम सल्फेट, यो पछाडि पढ्नुहुन्छ है। ALUM हाल्ने र त्यसलाई भन्छ कोगुलेसन भन्छ। त्यसमा त्यो साना साना बन्छ नि यिनीहरू डल्ला, कोरोना भाइरस भनौँ, यिनलाई फ्लोक भन्छ। यो डल्ला बन्ने प्रक्रियालाई भन्छ फ्लोकुलेसन है।
त्यसलाई यसैमा इन्क्लुड हुन्छन् सबै कोगुलेसन, फ्लोकुलेसन। इक्जाममा कहिलेकाहीँ एउटा अर्डर मिला भन्छ, हेर्नुहोस्, अर्डर मिला भनेको फर्स्टबाट लास्टसम्म को मिलाएको छ भनेर भनिदिन्छ। यही नजिक झुक्याएको हुन्छ, कोगुलेसन अगाडि आउँछ कि फ्लोकुलेसन अगाडि आउँछ भनेर झुक्याएको हुन्छ है। हामीले पहिला केमिकल हाल्ने हो कि पहिला फ्लोकुलेसन हुने हो, के गर्ने हो त? कोगुलेसन भनेर चाहिँ केमिकल हाल्नु रहेछ होइन, हो पहिला केमिकल हाल्ने त्यसपछि फ्लोक बन्ने भनेको त्यसमा डल्ला बन्ने हो, पहिला यो हुन्छ। अरू सबै केही झुक्किन्न मान्छे, यही नजिकै झुक्किन्छ। फ्लोक भनेको चाहिँ त्यो डल्ला बन्नेवाला, डल्ला भनेको त्यो वरिपरि चाहिँ एब्जर्ब बनाएर यत्रो यत्रो बन्नेवाला है, यो भन्छ है त। अब त्यो बस्यो, बसिसकेपछि कहाँसम्म भयो त? केमिकल युज गरेर चाहिँ पानीलाई थिर्याउनलाई भन्दो रहेछ सेडिमेन्टेसन कोगुलेसन भन्दो रहेछ है त। अब त्यसपछि आयो फिल्ट्रेसन। फिल्ट्रेसन भनेको हाम्रो पोरस मिडियमबाट पानीलाई चाहिँ के त छिराएर चाहिँ सफा गर्ने है त। यसमा हाम्रो जस्तै यत्रो होलान्, यसमा बालुवा गिट्टी बालुवा गर्दा लेयर लेयर बनाएर राख्नुहुन्छ, यसमा पानी माथिबाट हाल्नुहुन्छ अनि पानी तल कलेक्ट गरेर चाहिँ पानी अर्को ठाउँमा लिनुहुन्छ है। त्यो भनेको लगभग लगभग ब्याक्टेरिया 99% हजुरको चाहिँ के हुन्छन् त यहाँ हाम्रो छुट्टिन्छन्, यहाँ चाहिँ हराउँछन् है त। अब यसमा लगभग हाम्रो फिल्ट्रेसन भइसकेपछि यसमा टाइप्सहरू पढ्छौँ है, यो कसरी के हुन्छ, यसको प्रोसेस छ, मेकानिजम छ। अब यसैमा पनि हामीले त अझै हामीलाई हानिकारक हार्मफुल चिजहरू हुन सक्छन् है, कुनै त्यस्तो लाइफ त्यसमा बचेको छ भनेपछि डाइरेक्ट डिस गर्ने, डिसइन्फेक्सन, इन्फेक्सन हुनबाट बचाउने भनेको के हो त चाहिँ, जस्तै हामीले डाइरेक्ट एउटा पानीको बोतलमा पिउस हाल्नुहुन्छ, पानीको बोतलमा वाटर गार्ड हाल्नुहुन्छ, पानीको बोतलमा क्लोरिन पनि हाल्नुहुन्छ होइन भने त्यस्तै गरी हामीले अब कहाँ मिसाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यही आरबिटीको नजिकमै मिसाउँछ है। यत्रो डिब्बाहरू यहाँ राखेर ग्यालनहरू राखेर पानी सेतो आउँछ नि कहिलेकाहीँ, त्यो भनेको चाहिँ के अरे हाम्रो चाहिँ हाम्रो क्लोरिन मिसाएको ओभर डोजेज होइन। जस्तै पहिलोपल्ट धारामा पानी हाल्यो भने के हुन्छ त्यसमा, त्यो पाइपलाई सफा गर्नको लागि चाहिँ हाम्रो चाहिँ रेसिड्युअल क्लोरिन होइन, रेसिड्युअल क्लोरिन हाले हुन्छ 0.1देखि 0.5 mg per litre भनेर पढ्नुहुन्छ पछाडि चाहिँ क्वालिटीमा चाहिँ हो। त्यो चाहिँ भनेको हाम्रो त्यो पाइप त पाइप पनि फोहोर त हुन्छ नि होइन, त्यसलाई सफा गर्नको लागि चाहिँ हाम्रो कहाँदेखि कहाँसम्म त यो रिजर्भयरबाट धारासम्म सेतो सेतो पानी आइरहेको हुन्छ नि ओभरडोजेजवाला, त्यो क्लोरिन है त हो। यसमा धेरै जसो युज गर्ने चिज के हो त हाम्रो चाहिँ क्लोरिन हो। यो क्लोरिनका कम्पाउन्ड हुन्छ धेरै जसो है, क्लोरिनका कम्पाउन्ड जस्तै हाम्रो चाहिँ ऊ ब्लिचिङ पाउडरहरू होलान्, तिनीहरू पनि युज गर्न पाइन्छ है यसमा चाहिँ। अब त्यसपछि यो कुरा हामी लगभग सकियो यहाँसम्म। अब त्यसपछि पानीको क्वालिटी अनुसार फर्दर बढ्ने हो। जस्तै हाम्रो एरिएसन छ नि, नामै एरिएसन हेर्नुहोस् त, इयर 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 भन्ने आउँछ नि, इयरको अर्थ के हो त? हावा। हावा भनेको के हो त? O2 हो कि नै, अक्सिजन हो। हावा पानीमा अक्सिजन मिसाउने कार्यक्रम भनेको चाहिँ हाम्रो के त? एरिएसन हो। त्यसले के गर्छ त? अक्सिजन मिसाइसकेपछि CO2 त गन्ध आउने, H2SO कुराहरू त्यो त धेरै गन्ध आउने चिज भइहाल्यो होइन। त्यो एकदमै सानो एमाउन्टमा भए पनि नि हटाउने काम भनेको के त? एरिएसन, कास्केटिङ गर्ने, अनि यो स्प्रिङ्कल गर्नुहुन्छ नि फनफनी घुमाउनेवाला होइन, हो त्यो अक्सिजन मिसाउने कार्यक्रम हो भनेको कुन त? एरिएसन हो है त। यसले काम के गर्छ भन्दाखेरि अर्डरमा गन्ध हटाउँछ। गन्ध भनेको त्यही CO2 भए त्यो आउने हो त होइन, हो त्यो अक्सिजन मिसाउने कार्यक्रममा एरिएसन, हावा मिसाउनु। अर्को यो वाटर सफ्टनिङ हेर्नुहोस् त, सफ्टनिङ भने एउटा यो सफ्टनिङको अर्थ नरम बनाउनु, हार्ड वाटरलाई नरम बनाउनु। हामीले एउटा चाहिँ डोमेस्टिक पर्पसको लागि चाहिँ हाम्रो कुन पानी राम्रो मान्छ त? हामीले सफ्ट वाटर राम्रो मान्छ। कपडा धुनुहोस्, खानालाई होस्, पकाउनलाई होस् होइन, जस्तै कपडा धुनुभयो त्यो दागहरू बसाल्ने हुन्छ हार्ड वाटर। कपडा धुनुभयो साबुन बढी खर्च हुन्छ, किन त हार्ड वाटरमा त फिज आउँदैन हेर्नुहोस्, फिज नआएपछि गोटेको गोटै गर्नुपर्छ साबुन, अनि साबुन सकिएको फिजी आउँदैन भने त घोड्न पर्यो। हार्ड वाटरले गर्दा चाहिँ साबुन बढी सकाइदिन्छ हाम्रो। त्यसरी पकाउँदाखेरि जस्तै बोइलरहरू हुन्छ नि पकाउने पानी तताउने भाँडोहरू चाहिँ पानी तताउनु भयो भने वरिपरि लाइनहरू बसेका हुन्छन्, स्केलिङ भनेर भन्छ त्यसलाई चाहिँ, स्केलिङ होइन, हो त्यस्तो हुन्छ। त्यही कारणले गर्दा चाहिँ हार्ड वाटरलाई चाहिँ हाम्रो राम्रो मान्दैन, अलिक सफ्ट बनाउनु पर्छ है।
त्यसलाई वाटर सफ्टनिङ भनेर भन्छ। अरू केही फर्दर कुराहरू चाहिँ ट्रिटमेन्टमा हेरौँला है त। ल, ठ्याक्कै 59 मिनट पनि गएछ। हजुरलाई चाहिँ आजलाई यति नै हुन्छ। भोलि हाम्रो यो कम्प्लिट च्याप्टर भ्याएर अगाडि बढ्छौँ है। ल ओके, केही छ भने भन्नुहोस्, हजुरले केही छ भने भन्नुहोस् है। कुनै बुझ्नु भएको छैन भने यसको अर्डर बोइलिङ गर्ने, हजुर हजुर एकदमै। ए सी पहिला आयो त्यसपछि अब आयो, सही भन्नुभयो ब्रदर। पोजिटिभ चार्जलाई रिड्युस गर्न नि सर एलुम एकदमै केमिकल युज सर यो डिस्क्राइब गरिदिनु न हामी। ए कुन यो वाला ब्रदर च्याप्टर नै छ क्या, च्याप्टर नै छ सरको। सबै सर्फेस वाटर सोर्सको इन्टेक बनाउनै पर्छ। इन्टेक भन्यो भने बनाउने, इन्टेक त बनाउनु न मिलाएर चाहिँ है, बनाउनु न स्प्रिङबाट भनेर बनाउनु होला, स्प्रिङ कलेक्सन चेम्बर बनाउने त्यतिखेर चाहिँ वाटर ट्रिटमेन्टभित्रहरू हो। हजुर त्यता हो पर्दा सबै त्यो छुट्टै च्याप्टर छ कि हामी है। राजन ठकुरे रोक्नुहोस् है, म क्यामेरा अन गरेँ भन्छु हजुरको चाहिँ, मैले हजुरलाई चाहिँ उ गरेँ है त। कसैलाई केही क्वेसन छ भने सोध्नुहोस् त है त। आफ्नो माइक अन गर्नुहोस्, म भोइस हजुरको सुनिरहेको छु कानबाट।
सर।
हजुर।
यो वाटर ट्रिटमेन्ट वर्कको हामीहरू स्क्रिनिङ सेडिमेन्टेसनहरू यो फेरि पनि पढ्छौँ टपिकमा?
यो टपिक छुट्टै छ पर्दा च्याप्टर नम्बर 3 क्वालिटी परिसके कति पछाडि छ। यसपछि हामी क्वान्टिटी पढ्छौँ, त्यसपछि क्वालिटी पढ्छौँ, क्वालिटी पछि सिधै यो पढिहाल्छौँ क्या है।
योहरू अलिकति अहिले यो फिगरको जस्तो पनि के गेजमेज भएर त्यति मजाले बुझिएन कि।
ए हजुर, ल फिगर चाहिँ नबनाउनुहोस्, यो हजुरको चाहिँ अब पछि उतै बुझ्ने है बाँकी रहेको।
हजुर। ए ओके सर।
ओके ल,
सर त्यो अस्तिको क्लासेसहरू चाहिँ पुरानोमा के त्यसैमा इन्क्लुड गरे हो कस्तो हो त्यो चाहिँ?
त्यसैमा अपडेट हुँदै जान्छन् ब्रदर, अपडेट हुँदै जान्छन् है त।
ए मतलब पुरानो क्लास होइन, त्यो नयाँ क्लास नै त्यो डे वानको राखेर।
हो, पुरानो भिडियोमा नयाँ अपडेट हुँदै हुँदै जान्छ है।
ए ए ओके सर, ओके।
तलसम्म हजुरको क्लास 30 देखेर नआत्तिनुहोस्, त्यो पुरै पढाइ भएको होइन नि, त्यो पुरानो भिडियो हो है त।
हजुर।
हस्, त्यो कोही त ऊ हुन्छन् नि त हजुरको चाहिँ भिडियो मात्रै हेर्ने हुन्छन् नि, उहाँहरूलाई पुरै भिडियो दिन पर्ने हुन्छ, त्यसको लागि हजुरले पनि पाउनु भएको भिडियो है।
ए ओके सर। ए okay okay sir.
Excuse sir, कस्तो क्वेसनमा त्यो पम्प लेख्ने या बिपिटी ट्याङ्क या लेख्नुपर्छ?
के अरे ब्रदर?
त्यो कस्तो क्वेसन आएपछि होइन, त्यो ग्राभिटी कम्पोनेन्ट अफ वाटर सप्लाईमा पम्प कतिखेर लेख्ने, कतिखेर लेख्नु पर्दैन? अनि
ए यस्तो लेख्ने ब्रदर, हाम्रो ग्राभिटी भनेपछि मात्र नलेख्ने, वाटर सप्लाई सिस्टम भनेपछि लेख्ने, अनि ग्रामीण क्षेत्र रुरल एरिया यताउता भनेपछि नलेख्नु होला है।
त्यहाँबाट।
फेरि त्यो चाहिँ क्वेसन के थियो अरे ब्रदर? पम्प लेख्ने नलेख्ने होइन? ए हेर्नुहोस् त, water supply system from the municipal mains to, यसमा त हाम्रो बिल्डिङ ओभरहेड, यहाँ त यता प्राइभेटतिर जान पर्ने रहेछ है त। हाम्रो एउटा घरको ट्याङ्कीसम्म जान पर्ने रहेछ, एउटा बिल्डिङ बनाउने, अन्तिममा धारो यसरी लग्ने, माथिबाट चाहिँ यसरी चाहिँ यहाँ ट्याङ्की यहाँ राखिदिने यहाँ। अब यसमा चाहिँ कर्णाली प्रदेशमा यस्तो आएको रहेछ होइन। म्युनिसिपल मेन भनेको छ, यो एउटा बजारको कुराहरू गरिरहेको छ, यसले चाहिँ बजारको मेन लाइनबाट भनेको छ। माथि बनाउने बनाउने अलिअलि बनाउने, त्यसमा लेख्ने म्युनिसिपल मेन भनेकै चाहिँ त्यो ट्रान्समिसन मेन हो। त्यसबाट यहाँ अलि फरक हुन्छ हेर्नुहोस्, त्यसमा मेन लाइनबाट है हामीले कुनै एउटा घरलाई पानी छुट्याउनु पर्दाखेरि चाहिँ फेरुल भन्ने एउटा चाहिँ हाम्रो कनेक्सन जोड्नुपर्छ। फेरुल राइट एङ्गल स्लिस भनेर पढ्नुहुन्छ, पछि फिटिङमा पढ्नुहुन्छ हजुरले। यहाँ फेरुल लेख्नु, यस्ता चिजहरू राम्रा राम्रा चिज लेख्नुभयो भने राम्रै नम्बर पाइन्छ है। फेरुल 90 डिग्रीमा जोड्छ, पाइपलाई ड्रिलिङ गर्छ, त्यसमा यसरी जोड्छ क्या यत्तिकै फेरुल है, अनि बल्ल चाहिँ हाम्रो घरसम्म ल्याउन पाइन्छ क्या। त्यस्ता फिगरहरू बनाउँदा राम्रो हजुरले है त। एलुम र क्लोरिन एन्सरवाला एमसिक्यूमा सोधेको छ, एकदमै बढी आउने क्वेसन नै हो है एलुम त्यो क्लोरिन भनेको चाहिँ। ल अरू भन्नुहोस् त साथीहरू, कसैलाई केही छ?
सर यो के अरे बिपिटी चाहिँ उसमा रुरल के अरे सिस्टममा मात्रै बनाउने हो कि अरूमा पनि मिल्छ के छ?
ए ग्राफटी भनेपछि सबै ठाउँ बनाउनुहोस् है।
ग्राभिटी भनेपछि सबै ठाउँमा बनाउनुहोस् ल।
अनि सर, अस्ति के अरे क्वेसनमा सोधेको क्वेसन छ नि सर, यो 5 नम्बरमा।
5 नम्बर हो यही।
यसको नै सर, अस्ति कोसीमा सोधेको थियो नि।
यस्तै यस्तै थियो।
यो वाला क्या sir, estimate, what is estimate अनि how are pointing work and steel reinforcement work of work measure भन्दै थियो नि, त्यसमा चाहिँ त्यो मेजर कसरी गरिन्छ भनेर लेख्ने हो कि कस्तो हो त्यसको चाहिँ?
क्वेसन बुझिन पर्दैन, फेरि भन्नुपर्ने भइगयो।
क्वेसन चाहिँ अगाडि चाहिँ what is estimate भनेको छ, पछाडि चाहिँ how are pointing work and steel reinforcement of work measure, describe various method of valuation of the property.
त्यो त यताको क्वेसन हो र होइन नि?
यताको होइन सर, मैले अस्तिको कोसीको सोधेको, यसमा तिनवटा क्वेसन सोधे जोडेर एस्टिमेट भनेको छ, पछाडि चाहिँ how are pointing work and steel reinforcement of work measure, describe various method of valuation of the property.
वाटर वाटर सुनिरहेको ए, त्यसमा यस्तो भन्यो ब्रदर, दुईटा काम बताएर रहेछ होइन? हो, त्यो काम बताएर रहेछ, त्यसको चाहिँ हाम्रो के बनाएको छ, त्यसमा चाहिँ के भ्यारी गऱ्यो भने के हुन्छ भनेको छ नि। एकछिन क्वेसन हेऱ्यो भने सर गर्न सकिन्छ है त। ल, अरू कसैको केही छ? यताभित्र हेर्नुहोस् त, यता पछाडि पढाएको, अगाडि पढाएको। अनि नयाँ कोही हुनुहुन्छ ब्रदरहरू?
सर, त्यो अर्बन एरियामा त्यो भन्नु पर्यो, अर्बन एरियामा त्यो कम्पोनेन्ट अफ वाटर सप्लाई भनेपछि कस्तो फिगर बनाउने? यही फिगर बनाउने कि अर्को?
अर्बन भनेपछि ब्रदर हामीले यो अलि नबनाउनुहोस् है। अर्बन ग्राभिटी भने ठिकै छ, अरू केही नगर्ने तलपट्टि डिस्ट्रिब्युसन अलिक बाँडिदिनु होला त्यहाँ होइन, त्यसरी गर्ने नि। हजुरको एउटा डुल सिस्टम आउँछ अर्बनमा, के आउँछ भन्दाखेरि चाहिँ अग्ला अग्ला घरहरू हुन्छ नि त होइन, हो त्यसको लागि त्यत्रो एउटा हाम्रो चाहिँ एलिभेटेड ट्याङ्की बनाएर लगेको बनाइदिने हो, डुल सिस्टम बनाइदिने हो है त। त्यो हाम्रो वाटर सप्लाई सिस्टममा बनाउँला। ल भन्नुहोस् त ब्रदर अरू। काम बताएर त्यसको चाहिँ हाम्रो के बनाएको छ, के भ्यारी गऱ्यो भने के हुन्छ भनेर छ नि। नयाँ कोही हुनुहुन्छ अरू? बोल्नुहोस् है, नयाँ भएपछि केही। ओके, वाटर सप्लाईको हेर्नु होला है, भिडियोमा हेर्नुहोस् त, त्यहाँ 4 दिन हो कि कति दिन भयो जस्तो लाग्छ मलाई, हजुरले हेर्नु होला। Highlight the components of community water based water supply system, यही लेख्ने ब्रदर। कम्युनिटी बेस भनेकै ग्राभिटी वाटर सप्लाई सिस्टम हो। जनक बहादुर डोटेली ब्रदर, ए डोटेली धामी, तिम्रो ग्रुपमा डोटेली लेखाएको छौ क्या, त्यसैले चाहिँ डोटेली आइहाल्छ पछाडिपट्टि है। धामी हो खास खास तिम्रो। हजुर ठिक छ।
के अरे सर, यो 5 मार्क्समा सोधे पनि फिगर चाहिँ बनाउनु पर्यो होइन?
फिगर बनाउनु पर्छ, फिगर बनाउनु, डिस्क्राइब बरु छुट्याउनुहोस् है। सुशान्त पाण्डे, हजुर आज आउनुभएको ब्रदर? सुशान्त पाण्डे हजुरले बोल्नुहोस् त, कहिले आउनुभएको हजुर चाहिँ? आफ्नो अनम्युट भन्ने हुन्छ।
हजुर सर, नमस्ते हजुर।
नमस्कार, कहिले जोइन हुनुभएको हजुर चाहिँ?
सर म भर्खर यो हाम्रो वाटर सप्लाईको क्लास स्टार्ट भएको दिनबाट जोइन भएको थिएँ सर म।
राम्रै यसमा पर्नु भयो।
हजुर हजुर हजुर।
घर कता पर्यो हाम्रो चाहिँ?
हाम्रो रुकुम हो सर, रुकुम वेस्ट।
भनेपछि पश्चिमतिरै पर्यो।
हजुर हजुर।
ल
हजुर।
ल हुन्छ ब्रदर, ल ठिक छ।
सर। हस्।
हामी शान्तानाथ भन्ने नानी, तपाईँ चाहिँ आज जोइन हुनुभएको नयाँ लाग्यो मलाई। शान्तानाथ बोल्नुहोस् त, आफ्नो चाहिँ माइक उ गर्ने।
त्यहाँ ऊ भए हुन्छ। बोल्नुहोस् है, बोल्नुहोस्, म च्याट हेरेको छैन।
हजुर सर, आजको।
आज फ्रेसर हुनुहुन्छ क्या हजुरहरू त?
हजुर।
ए त्यही त, ठिक छ। अनि बुझियो कि नै आज कि गाह्रो भयो बुझ्नु चाहिँ? छिटो भयो कि ढिलो भयो भन्नुहोस् त?
ठिक ठिकै भएको छ। अरू दिनको नि क्लासहरू कसरी लिनुहुन्छ?
उता नानी माई कोर्सेसमा छ नि, ल्यापटप अघि देखाइरहेको थियो तिम्रो। त्यो my कोर्सेस भन्ने जाने, माई कोर्सेसमा चाहिँ स्टडी गर्ने अनि वाटर सप्लाईमा क्लिक गर्ने होइन?
हजुर। हजुर।
एकबाटै हेर्नु होला है त।
हुन्छ।
हस् ल। अनि अरू को हुनुहुन्छ नयाँ चाहिँ हाम्रो आज जोइन हुनुभएको? आउनु भएको छ नि, बाँकी भागेर गइजानु भयो त? अरू को हुनुहुन्छ हाम्रो चाहिँ यिनीहरू मध्ये खाती भन्ने को हुनुहुन्छ? ब्रदर नयाँ हुनुहुन्छ हजुर पनि? मर्दी खाती ब्रदर हुन् कि नानी हुन्? को हुनुहुन्छ मदिस खाती? मदिस हो कि के हो र? बोल्नुहोस् त। क्लास सकिएपछिको यो हो हाम्रो गफ, अगाडि बिचमा गफ गर्न पाइन्न, बोल्नु भएन। विभा शाह को हुनुहुन्छ? विभा शाह, बिआइबिएचए। को हुनु?
हजुर सर।
ए नानी हो हजुर। कहिले कहिले जोइन हुनुभएको हो र?
हजुर। मैले चाहिँ 15 दिन अगाडि नै भएछु।
है, भनेपछि वाटर सप्लाई पनि गर्नुभयो, कभर पुरै गर्नुभयो। ल धन्यवाद।
10 दिन सायद भएको।
अनि कताबाट पर्नुभयो हजुरको घर चाहिँ?
Thank you.
कताबाट पर्नु हजुरको घर चाहिँ भन्नुहोस् त।
म चाहिँ सर्लाही।
सर्लाही।
हजुर।
ल, अनि अरू चाहिँ ठिक छ। अरूको नयाँ त म अब ठ्याक्कै अनुहार क्यामेरा अन गर्नुहोस् है सकेसम्म, कन्फिडेन्ट बढ्छ हजुरको चाहिँ। अनि यताउता हेर्न मन पनि लाग्दैन। नयाँ नयाँ जो जो हुनुहुन्छ नि, एकदमै बानी पढ्नै मन नलाग्ने बानी भएका साथी हो। क्यामेरा अन गर्ने जो जो क्यामेरा अन गरेको छ नि, उहाँ पढ्नै नलाग्ने होला हुन् के। अन्तिममा त्यही भनेर भोलिबाट नगर्ला नि त नि है। ल ठिक छ।
सर, अनि एउटा क्वेसन छ सर, म क्युरियस।
हजुर भन्नुहोस् त।
सर, यो हाम्रो के अरे इक्जाम चाहिँ हामीले जतिखेर दिँदा नि हुने हो सर हाम्रो अनलाइनबाट?
इक्जाम सकेसम्म बुधबारसम्म दिइहाल्नुहोस् न है त।
ए, त्यो जतिखेर दिँदा नि हुन्छ सर?
जतिखेर दिँदा नि हुन्छ, तर चेक भइसके पछिल्लो दिन दिनुभयो भने चेक हुँदैन। फेरि कहिलेकाहीँ चेक आइतबार नै भइहाल्छ क्या है।
सर, अनि त्यस अब त अब यस्तो सर, अब मैले चाहिँ अब भर्खर भर्खर स्टार्ट गरेको सर होइन, अनि अलि आउँदैन नि त सर। अनि म चाहिँ के गरौँ भन्नाले अब
के भन्नुभयो?
लगभग लगभग हामी त अलिक फ्रेसरै हो सर, अब भर्खर फर्स्ट टाइम हो हामीले।
ए फ्रेसर हुनुहुन्छ हजुर है। यस्तो गर्ने के गर्ने है, सुन्नुहोस्।
हो। हजुर।
हजुरले जति सब्जेक्ट पढ्नु भएको छ नि त्यसको यहीँकै तरिकाले एटेम्प गर्नुहोस् है। यहीँकै जसरी लेखाउनु भएको छ सरहरूले चाहिँ हामी लेखाएको छौँ त्यसरी एटेम्प गर्नुहोस् इक्जाम लोकसेवाकै फर्मेटमा।
हजुर।
जो नपढेको सब्जेक्ट छन् नि, हजुरले कलेजमा जसरी लेख्नु भएको हो त्यही तरिकाले लेखिदिनुहोस् है। रङ होला राइट होला फरक परेन, सकेसम्म राइटै हुन्छ। ओके, त्यो नदिने भने
राम्रै हुन्छ। अनि त्यो सर मैले एउटा ऊ पनि भेटाएको थिएँ सर, त्यो रुटिन बनाएर पनि राख्नु भएको रहेछ सर। त्यो रुटिन हामीले फर्स्ट डेसम्म चाहिँ
गाह्रो फलो गर्न गाह्रो भयो होइन?
ए को यो होइन है।
8 घन्टाको रुटिन फलो गर्न गाह्रो भयो।
त्यो रुटिन चाहिँ त्यो रुटिन बनाएर हाल्नुभएको रहेछ हजुरले होइन?
हजुर, रुटिन यसरी पढ्ने भनेर हालेको थिएँ।
त्यो
यस्तो गर्ने, हजुरले फ्रेसर हुनुहुन्छ भनेपछि त्यस्तै तरिकाले आफ्नै रुटिन बनाउने है, त्यस्तै तरिकाले।
त्यो फर्स्ट होइन, फलो गर्नु चाहिँ गाह्रो होइन सर।
अनि
त्यो चाहिँ कस्तो हो भने चाहिँ हामीले चाहिँ अहिलेबाटै सुरु गर्ने हो कि अथवा चाहिँ अलि
ए फलो यस्तो गर्ने,
नोट बनाइसकेपछि फ्लो गर्ने हो कि भन्न खोजेँ है, कस्तो कस्तो त्यो अलि बुझिएन कि सर त्यहाँ।
यस्तो गर्नु के गर्नु भन्दाखेरि त्यस्तो अवस्थामा हेर्नु है। जस्तै के गर्नु भन्दाखेरि हजुरले नोट म डेटा नै चेन्ज नहुने सब्जेक्ट भनिदिन्छु हजुरलाई चाहिँ। भर्खरै अघिल्लो ग्रुपलाई पढाइ भएको हजुरले पनि त्यो त सँगसँगै त पढ्नु पऱ्यो होइन। हजुरले यदि रेकर्डेड हेरेर पढ्नुहुन्छ भनेपछि एउटा वाटर सप्लाई त ठिक छ, रनिङ छ, सोइल पनि रनिङ छ होइन।
हो।
यो दुईटा कन्टिन्यू गर्ने। अर्को पढ्नुहुन्छ भने सिएम पढ्ने है, रेकर्ड पढ्दाखेरि चाहिँ। अरू के पढ्ने ल भन्नुहोस् त, पुरानो साथीहरू के पढाएको थिएँ म बिर्सिहालेको थिएँ। सिएम अगाडि के
अनि सर्वे सर, सर्वे पनि पढिरहेको छु सर म, सर्वे पनि त ठिकै हो।
सर्वे जस्ट पछाडि हुँदैछ क्या यहाँ पछाडि है। मैले हजुरहरूको रुटिन हेरेँ है, रुटिन है, अनलाइन क्लास होइन, पाँचौँ लेभल रुटिन अनलाइन क्लास।
ए हो।
यसपछि भनेको हाइड्रोलिक्स पालो भाइ सर्वे, साँच्चै सर्वे भएको रहेछ त हो। सर्वे पनि हेर्दा हुन्छ। सर्वे हाम्रो दुईवटा ग्रुपलाई दुईवटा टिचर हालेको छ है, जुन सरको मनपर्छ त्यही हेर्नु होला, चेक गर्ने है त्यहाँ आफूले।
दुईवटा छ सर।
अनि पिएम पनि हेर्दा हुन्छ, पिएम भर्खरै सरले पब्लिक म्यानेजमेन्ट। आरसिसी पनि हेर्दा हुन्छ, फरक केही पनि पर्दैन, भ्यालु केही पनि फरक छैन। अर्को एउटा ग्रुपलाई भर्खरै भएर रहेछ। यति हेर्दा हुन्छ अहिले चाहिँ हजुरको, यति हेर्नुभयो भने पास मार्क कभर गर्नुहुन्छ है। यति स्क्रिनसट लगाउनुहोस् है हजुरहरूले चाहिँ।
हस् सर।
ओके यसपाल हजुरले के खानुहुन्छ भन्नुभयो? ब्रदर भात दाल खाएर हुँदैन ब्रदर, राति 2 बजाउनुहोस् पढेर है। खाएर हुने भयो त ब्रदर के के खाइन्थ्यो खाइन्थ्यो त होइन। ओके हो, सर्वे इस्टिमेट बरु अलिक पछाडि पढ्ने, इस्टिमेट म पढाउँछु एक राउन्ड। अब आरसिसी पनि गर्दा हुन्छ, सकिन्छ भने चाहिँ रेकर्ड हेर्नेको लागि हो है फेरि चाहिँ यो, अब नत्र लाइभ पढ्नुहोस् पहिलो। रेकर्ड हजुरको 20 दिनको क्लासहरू 30 दिन लाग्छ है, लाइभ क्लास 20 दिनको 20 दिन लाग्छ क्या। हजुरको भिडियो अपलोड गरिदिनु होला, मेरो छुटेको छ, हस् आइहाल्छ है। हाइड्रोलिक्स अब पढाइ हुन्छ होला। मेटेरियल सर कहिले? मटेरियल यसपछिको रुटिनमा के के छ भन्दाखेरि हजुरको पढाइ हुने यसपछिको रुटिनमा सोइल तल झऱ्यो होइन, पढाइ भइरहेछ आजको त्यो सोइल, हाम्रो सोइल झऱ्यो, वाटर सप्लाई पनि झऱ्यो होइन। यसपछि के रहेछ भन्दाखेरि चाहिँ जस्ट हाइड्रोलिक्स छ, यसपछिको हाइड्रोलिक्स छ, हाइड्रोलिक्स छ, मटेरियल छ, हाइड्रोलिक्स र मटेरियल रहेछन्, प्यारल सब्जेक्ट है त, हाइड्रोलिक्स र मटेरियल। त्यसपछि फेरि जिके छ, इरिगेसन आइसक्छ। कति छिटो सकिरहेको हुने यसपालि चाहिँ सब्जेक्टहरू बढी पिरियड भएर नि। मेटेरियलको चाहिँ बनाउँदा हुन्न र सर, मेटेरियलको जस्ट क्लास छ नबनाउनुहोस् विमल खनाल ब्रदर। हजुरको कोही दसैँ अगाडि सकिनेवाला हुनुहुन्छ नि, दसैँ अगाडि भनेको चाहिँ भाद्र 30 गते सकिनेवाला ग्रुप पनि छ यहाँ कोही कोही है। उहाँले चाहिँ भाद्र 30 गतेसम्म हाम्रो फागुनभन्दा अगाडि जोइन भएका सबै भाद्र 30 गते होला नि उहाँहरूको चाहिँ डेट होइन, त्यही कारणले चाहिँ त्यहाँसम्म इरिगेसन भ्याउने बित्तिकै भ्याइए सम्झिँदा हुन्छ। इरिगेसन नै भ्याएको लास्ट फागुनको अन्तिममा इरिगेसन, पर्सि पनि हाम्रो अबको 2 महिनाभित्र इरिगेसन पनि हुन्छ होइन। ल ओके, सकाउनु सर पहिला हामीलाई नै इक्जाम टेस्ट दिन सजिलो हुन्छ। सकाइ इरिगेसनको ब्रदर सुजन गर्थेँ। ए इरिगेसनको चाहिँ यस्तो मैले हिजो सकाएँ उसमा चाहिँ इरिगेसन के अरे फिजिकल क्लासमा। ओके ल